नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। हामीले नीति नियम बनाउनका लागि र राज्य चलाउनका लागि व्यवस्थापिका सांसद यानि कि प्रतिनिधि सभामा जनप्रतिनिधिहरू पठायौँ, तर त्यहाँ 2079 मङ्सिरमा भएको निर्वाचन पछाडि जनताका लागि होइन कि कुकुर झगडा जस्तो एउटाले अर्कोलाई आरोप लाउने, एउटाले अर्कोलाई भ्रष्टाचारी भन्ने, एउटाले अर्कोलाई भनेको छ, अर्कोले अर्कोलाई भनेको छ, तर उनीहरूलाई कुनै कारवाही पनि नहुने, उनीहरूका प्रमाण र काण्ड छताछुल्ल हुने, तर त्यहीँ मिलिजुली मिलीभगतमा खाने बाहेक केही पनि देखेनौँ। संसद र संसदभित्र छिरेका सांसदहरूले गर्नु पर्थ्यो के, उनीहरूले गरे के? यस्तो हिसाबले देश र जनताको भलो होला त? अहिले सहकारी प्रकरण लहरो तान्दा पहरो भएको छ। रवि लामिछानेप्रति निर्मम प्रश्न उठाउने काङ्ग्रेसकै उपसभापति धनराज गुरुङ तानिएका छन्। नेकपा एमालेका नेता सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल श्रीमतीसहित तानिएका छन्। अब रविको प्रकरण यी दुईजनाले गर्दा कतै डिसमिस हुने त होइन भनेर प्रश्न उठिराखेको छ। नेपाली राजनीतिमा यस्ता कुराहरू असामान्य ढङ्गले किन आइराखेका छन् र जनताले यस्तो फोहोर मैला कहिलेसम्म बोकेर बस्नुपर्ने हो? अर्कोतिर संवैधानिक परिषदमा चाहिँ अल्पमत र बहुमतको खेल हो अथवा साँच्चीकै उपसभामुख इन्दिरा राणाको गल्ती कमी कमजोरीलाई लिएर उनलाई लखेट्न थालिएको हो? केपी ओली अल्पमतमा परे संवैधानिक परिषदमा, अब के होला? साँच्चीकै केपी ओलीले भने जसरी अगाडि बढ्न सक्ने अवस्था छ या छैन? आजको चुरो कुरोको चुरो बहसमा यिनै मुलुकका विषम परिस्थितिमा भएका घटना परिघटनामा केन्द्रित भएर राजनीति शास्त्री विश्लेषक कृष्ण सेढाईसँग हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा कृष्ण सेढाईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
नेपालको राजनीतिमा त्यो जुन दलदल र स्थिरता थिलथिलोपन छ, यो क्रमशः घट्दै जाला घट्दै जाला भनेको जनताको मन त्यतातिर छ। म ताक्छु मुढो, बञ्चरा ताक्छ घुँडो भने जस्तो यो समाधान होला, अब जनताको दिन आउलान् भन्दै सोध्दै सोध्दै जाँदा झन्झन त्यो क्यान्सर लागे जस्तो फैलिएर शरीर नै बर्बाद हुने अवस्थामा पुगे जस्तो देशै बर्बाद हुने अवस्थामा पुग्यो। सुधारका सङ्केत केही पनि देखिँदैनन्। यो कहाँसम्म पुग्ने हो? यो अब सहकारी प्रकरणले संसदमा सबैले छुन थालिसक्यो, शीर्ष नेता पनि छोइने हुन् कि भन्ने जस्तो छ एकातिर। अर्कोतिर राज्यको कुशासन र यो राज्यको यो भ्रष्ट नीतिले गर्दा जनताहरू आजित भएको छन्। यस्तो दलदलमा देश परेको छ नि, यसको निकासको कुनै बिन्दु छैन, कुनै पोइन्ट छैन। मैले यहाँबाट सुरुवात।
निकासको बिन्दु त पक्कै हुन्छ। जस्तो अहिले सबैभन्दा प्रमुख समस्या के हो भने कुनै पनि देशको राजनीति विचार सिद्धान्त अथवा राजनीतिक दर्शनबाट चल्नु पर्थ्यो र त्यसरी चलेको भए यो अवस्था आउँदैन थियो।
हजुर,
जब राजनीतिक पार्टीका नेताहरूले राजनीतिक दर्शन छोड्छन्, सिद्धान्त छोड्छन् र एउटा चाहिँ नैतिकताको चाहिँ एउटा शासन हुनुपर्छ भन्ने मान्यताबाट उनीहरू विमुख हुन्छन्, उनीहरू टाढा जान्छन्, त्यसपछि यस्ता प्रकारका समस्याहरू आउँछन्। उनीहरूको अहिले राजनीतिक चिन्तन, राजनीतिक विचार के हो त भनेर भन्यो भने भागबन्डा गरेर हामीलाई के फाइदा हुन्छ, मलाई के फाइदा हुन्छ भन्ने प्रकारको सिद्धान्त उनीहरूले एक प्रकारले प्रतिपादन गरे। भ्रष्टाचारीहरू त्यो समूहले के भयो त भन्दाखेरि त्यो चाहिँ सिद्धान्त उनीहरूले आफूलाई कसरी फाइदा हुन्छ भन्ने मात्रै सिद्धान्त प्रतिपादन गरे जस्तो भयो अहिले। त्यो कारणले गर्दा यो समस्या आएको हो। र अहिले हरेक विषयमा हामी कुनै पनि विषय समातौँ, सबै एउटा एउटा मानिसहरू तानिने अवस्था बनेको छ र राजनीतिक पार्टीहरू नितान्त ढोङ्गी, एउटा हिपोक्रेट बने। अब अहिले तपाईँ केही समय अगाडि एउटा प्रधानमन्त्री भएको बेला एउटा बोल्छ एउटा प्रधानमन्त्रीले र छोडिसकेपछि फुत्किसकेपछि अर्कै बोल्छ। अहिले एउटा उदाहरणको लागि पुष्पकमल दाहाल प्रचण्ड, अहिले उहाँले प्रचण्ड भन्नुहुन्छ। एकपटक प्रसङ्गवश उहाँको के चलेको थियो भने तपाईँले प्रचण्ड किन भन्नुभयो भन्दाखेरि म चाहिँ प्रचण्ड भनेको सबै चाहिँ जात, अब उहाँ त जातीय राज्यको अभियन्ता जस्तै हो, जातीय राज्य चाहिँ नेपालमा हुनुपर्छ भनेर आन्दोलन गर्ने मान्छे हो। र उहाँले के भन्नुभएको थियो भने प्रचण्ड भनेको चाहिँ सबै जातहरूभन्दा माथि हो अरे। उहाँ कुनै पनि ठाउँमा गएर इलेक्सन लड्नुभयो भने त्यो जातीय राज्यमा पनि उहाँलाई त्यो बाउन्ड्री छैन अरे। उहाँ चाहिँ जात धर्म अरू अरू सबैभन्दा माथि। उहाँ चाहिँ हामीले चाहिँ हिजोको धर्मशास्त्रको हिसाब किताबले हेर्ने भने उहाँ मसिहा एउटा, उहाँलाई कुनै जात धर्मभन्दा माथि उहाँले आफूले त्यसरी इन्टरप्रेट गर्नुभयो। त्यहाँ त कुनै विचारको कुरा पनि रहेन, उहाँको हिपोक्रेसी त्यस्तो देखिन्छ। एकातिर जातको कुराहरू गर्नुहुन्छ, अर्कोतिर उहाँले के भन्नुहुन्छ, उहाँ चाहिँ एउटा चाहिँ विशेष जाति विशेषबाट चाहिँ त्यसलाई प्रतिनिधित्व गर्नुहुन्छ नि, तर त्यो कुरो छोडेर उहाँले आफ्नो नाम भन्नुहुन्छ र चाहिँ म त्यो भनेको जातीयताभन्दा माथि हुँ। यदि त्यसो हो भने त अरूले पनि त त्यही भन्ला त। त्यसले गर्दा को विरुद्ध तपाईँको आन्दोलन गर्नुहुन्छ, कसको लागि राज्य माग्नुहुन्छ त? उहाँले चाहिँ त्यसरी कुरा गर्नुहुन्छ, हिपोक्रेसीको कुरा गरे। अर्को हिपोक्रेसी उहाँको, अर्को हिपोक्रेसी के देखियो भन्दाखेरि 10 वर्षे एउटा चाहिँ हिंसात्मक विद्रोह त उहाँहरूले गर्नुभयो। त्यो विद्रोहको जगमा 17,000 मान्छेहरू मारिए, नेपालमा यति ठुलो हिंसा भयो कि अगालमा जो चाहिँ युद्धसँग असम्बन्धित मान्छेहरू, युद्धलाई त्यहाँको चाहिँ कन्फ्लिक्टसँग सरोकारै नराख्ने मान्छेहरू पनि आफ्नो घरमा मारिए। हिंसात्मक विद्रोह त्यस्तो थियो नि त। तर अहिले तपाईँ उहाँको घरमा कुनै दिन इन्टरभ्यू लिन जानुहोस्, उहाँले यति ठुलो बुद्धको मूर्ति राख्नु भएको छ। त्यो बुद्धको मूर्ति हेरेर तपाईँले क्वेसन गर्नुपर्छ, कुनै दिन जानुभयो भने गर्नु होला। यो बुद्धको मूर्ति भनेको तपाईँले यो हिंसा मैले गरेको हिजोको गल्ती हो भनेर स्वीकारेर राख्नु भएको हो कि प्रायश्चित गरेर राख्नु भएको हो कि?
प्रायश्चित गरे पनि हुनसक्छ।
अनि यो ढोङ हो, के कारणले बुद्धको मूर्ति राख्नु? बुद्ध त हिंसात्मक थिएनन्। बुद्धको मूर्ति राखेर उहाँले के देखाउन खोज्नु भएको? राजनीतिक पार्टीका नेताहरू यति ढोङ्गी छन्, यति ढोङ गर्छन् उनीहरूले, तपाईँको काम एउटा गर्छन् र कुरा एउटा गर्छन्।
तर यहाँले बुद्धको मूर्तिसँग जोडेर प्रचण्डको राजनीतिक चरित्रको व्याख्या गरिरहँदा हामीले रत्नाकर डाँकुलाई पनि त हेर्न सक्छौँ नि। उहाँ रत्नाकर डाँकु हुनुहुन्थ्यो, लुटपाट गर्नुहुन्थ्यो, उहाँ चाहिँ पछि वाल्मीकि बन्नुभयो होइन,
बिल्कुल उहाँको प्रसङ्गमा एकपटक उहाँले 64, सायद 64मा हुनुपर्छ, 64 को अथवा 65मा होला सायद, प्रधानमन्त्री हुनुभन्दा केही समय अगाडि 65मा बन्नुभयो। त्यति बेला उहाँले भन्नुहुन्थ्यो नेपालमा गौतम बुद्ध र जङ्गबहादुरको मिश्रण एउटा जन्मन्छ भन्नुहुन्थ्यो कि उहाँले। त्यसको प्रसङ्गमा मैले एउटा आर्टिकल पनि लेखेको थिएँ। न उहाँ गौतम बुद्ध बन्न सक्नुहुन्छ, न उहाँ मतलब चाहिँ गौतम बुद्ध अथवा जङ्गबहादुर बन्न सक्नुहुन्छ।
जङ्गबहादुर।
मैले त्यसरी आर्टिकल लेखेको थिएँ। उहाँ के बन्न सक्नुहुन्थ्यो भने केवल अङ्गुलीमाल बन्न सक्नुहुन्थ्यो। अङ्गुलीमाल किन? अङ्गुलीमालको कथा त तपाईँलाई थाहा छ होला।
हजुर,
अङ्गुलीमाल एकदम चाहिँ उनले औँलाको माला लगाउँछु भनेर जङ्गलमा बसेर 999 चाहिँ मालाहरू मतलब मानिसलाई मारेर माला लगाएको मान्छे। अन्तिममा गौतम बुद्ध त्यहाँबाट आउँदाखेरि गौतम बुद्धलाई पनि त खबरदार तपाईँ नआउनुहोस् यहाँ, म चाहिँ तपाईँलाई मारेर फेरि म त अङ्गुलीमाल हो, माला लगाउँछु भन्दाखेरि त्यसो सिधा जाँदा गौतम बुद्धले ल यो चाहिँ रुखको हाँगो काट भन्दा रुखको हाँगो चट्ट चाहिँ अङ्गुलीमालले काटिसकेपछि जोड भन्दा जोड्न त म सक्दिनँ। त्यसपछि तिमीले के ठुलो कुरो गर्यौ त, तिमीले के ठुलो कुरो गरेनौ भनिसकेपछि ऊ एकाएक चाहिँ अङ्गुलीमालमा ट्रान्सफर्मेसन भयो। उनी चाहिँ गौतम बुद्धको खुट्टामा परे र मलाई तपाईँको डिभोटी बनाउनुहोस्, म चाहिँ भिक्षु बन्न तयार छु भनेर उनी चाहिँ त्यहाँबाट हिँडे। र उनलाई जुन वारेन्ट जारी गरिएको थियो, त्यहाँको राजाहरूले जारी गरेको थियो वारेन्ट, त्यो जारी गरिसकेपछि उनलाई खोज्न आउँदा गौतम बुद्धले जवाफ दिनुहुन्छ, अङ्गुलीमाल त गइसक्यो, यो त मेरो भिक्षु हो। त्यसरी सुधार हुनसक्छ, अङ्गुलीमाल बन्न सक्नुहुन्छ भन्न मैले विगतमा उहाँको बारेमा आर्टिकल लेखेको थिएँ एउटा।
बन्नुभयो त उहाँ,
कहाँबाट बन्नुहुन्छ त्यही त मैले भन्दैछु। त्यही कारणले उहाँले कुनै त्यसलाई रिग्रेट गर्नुभएको होइन। उहाँका क्रियाकलापहरू, उहाँको भाषणहरूले उहाँका सुधारको सङ्केतै तपाईँले पाउनुहुन्न। हिजो उहाँले के भन्नुहुन्थ्यो सत्तामा हुँदा प्रधानमन्त्री केही समय अगाडि मात्रै नेपालको अर्थतन्त्र लयमा फर्किसक्यो, नेपाल असाध्यै शान्तिको बाटोतिर गइसकेको छ, नेपालले विकासको गति पक्रिसक्यो, उहाँ त्यो भन्नुहुन्थ्यो नि त। तर अस्ति प्रधानमन्त्री फुत्किसकेपछि उहाँको अभिव्यक्ति हेर्नुहोस्, अब बङ्गलादेश बन्छ, अब श्रीलङ्का बन्छ, अब तिमीहरू जोगिन्नौ,
श्रीलङ्का बन्छ। अब उथल पुथलको एउटा त भयानक आन्दोलन आउँ हुन त बाँकी नै छ, अब 2-3 महिनामा त्यहाँ हुनसक्छ, बालेनहरू त्यहाँ हुन सक्छन् भन्ने सम्मको कुरा गर्नुभयो।
आन्दोलन आउनेवाला छ, बाँकी नै छ, अनि उहाँ त तिमीहरू चाहिँ भाग्नुपर्छ। तर उहाँले त्यो बुझ्नु भएन। उहाँले जसलाई म भ्रष्टाचारीहरूलाई समात्दै थिएँ, भ्रष्टाचारीहरूलाई कारवाही गर्न लागिसकेपछि मेरो सत्ता हटाइयो, तर उहाँलाई पनि त आरोप छ नि त 21 अरबको लडाकु शिविरको घोटाला, त्यति ठुलो आरोपबाट त उहाँ मुक्त हुनुहुन्न। मुक्त नभइसकेपछि उहाँले त्यो क्वेसन गर्ने आधार उहाँसँग छ र?
तर नेपालको राजनीतिमा बडो विचित्र हुँदो रहेछ नि त सर। जस्तो केपी ओली प्रधानमन्त्री हुनुभन्दा अगाडि अथवा प्रचण्डसँगको गठबन्धनमा आउनुभन्दा अगाडि देश बर्बाद भयो, एमाले र काङ्ग्रेसको सरकार, माओवादी र काङ्ग्रेसले गर्दाखेरि देश बर्बाद भयो, एमाले ट्र्याकमा ल्याउन थालेको राजनीति यिनीहरूले बर्बाद पारे। केपी ओली हरेक दिन भाषण गर्नुहुन्थ्यो, प्रचण्ड चाहिँ होइन ठिक छ यहाँले भने जस्तो कुरा गर्नुहुन्थ्यो। अनि अहिले चाहिँ केपी ओली सरकारमा हुनुहुन्छ, सब ठिकठाक छ, अर्थतन्त्रका सूचाङ्क पनि सब राम्रा भइसके, देश विकासमा गइसक्यो, प्रचण्ड फेरि छैन भनिराख्नु भएको छ। यो राजनीतिमा जो चाहिँ सत्तामा पुग्छ उसले यो भन्नुपर्ने, जो विपक्षमा सत्ताबाट फ्याँकिन्छ उसले त्यही भन्नुपर्ने, यो राजनीतिको फर्मुला हो।
बिल्कुलै होइन। तर त्यही त उहाँहरूले बनाउनु भएको छ, मैले अघि नै भनिसकेँ, उहाँ विचारविहीन भइसक्नु भएको छ उहाँहरू, उहाँ चाहिँ राजनीतिक सिद्धान्तले चल्नु हुँदैन। त्यसपछि भागभण्डको हिसाब किताबले चलिसकेपछि अर्कोलाई आरोप लगाउनु पर्यो। सत्तामा हुँदा उहाँहरू एउटा कुरा गर्नुहुन्छ र विपक्षमा जान अर्को कुरा गर्नुहुन्छ। जहाँसम्म सूचकाङ्कको कुराहरू छन्, तपाईँले अर्थ मन्त्रालयको सूचकाङ्क हेर्नुहोस्, राष्ट्र ब्याङ्कको सूचकाङ्क हेर्नुहोस् र प्रत्येक सरकार बदलिएपछि सूचकाङ्कहरू हेर्नुहोस्, सूचकाङ्क मिथ्याङ्क जस्तो तपाईँले भेट्नुहुन्छ, पुरा झुटको पुलिन्दाहरू सबै झुटो बनाएर उहाँहरूले प्रस्तुत गर्नुहुन्छ। त्यसलाई तपाईँले आधार मान्न सक्नुहुन्न। उहाँले अब अस्तिसम्म उहाँ ठिक भन्नुहुन्थ्यो, अहिले श्रीलङ्का हुन्छ भन्नुहुन्छ, बङ्गलादेश हुन्छ भन्नुहुन्छ। जस्तो अस्तिसम्म उहाँले यो खतम भयो भन्नुहुन्थ्यो,
उहाँले त यो पनि भन्नुभयो हसिना हटाउने शक्ति र मलाई हटाउने शक्ति एउटै हो पनि भन्नुभयो।
एउटै हो पनि भन्नुभयो। अनि त्यसपछि ओली अस्तिसम्म चाहिँ यो ठिक छैन भन्नुहुन्थ्यो, अहिले बहुत ठिक छ, अब राम्रो हुन्छ भन्नुहुन्छ। त्यसले गर्दा उहाँहरू
अर्को बोल्नै सक्दैनन् शेरबहादुर, के बोल्छन् मनमा के छ थाहै हुँदैन
बिल्कुलै बिल्कुलै अब के भन्नु, उहाँ चाहिँ अब उहाँ कुरिरहनु भयो होला, मेरो टेनर यति समय पछाडि आउँछ, म प्रधानमन्त्री बन्छु
भनिसक्नुभयो। मलाई केपी ओलीले अबको 2 वर्षमा छोड्नुहुन्छ, उहाँ ढुक्क हुनुहुन्छ, तर छोड्नुहुन्छ कि छोड्नुहुन्न त्यो थाहा छैन।
छोड्नुहुन्छ, त्यो थाहा छैन। तर के भन्दाखेरि राजनीति यस्तो बनाए यिनीहरूले। तपाईँ हामीले हेर्दाखेरिमा एउटा तपाईँ राजनीतिबाट अलग भएको मान्छे, तपाईँ हामी जस्तो मान्छेले बोल्दा यो राजनीति भनेको झुटो बोल्ने, यो भ्रष्टाचार गर्ने, फट्याइ गर्ने, झुटले अल्मलाउने मात्रै ठाउँ रहेछ कि भन्ने जस्तो तपाईँ हामीलाई पर्न थाल्यो र आम नागरिकलाई पर्न थाल्यो। हामी त्यो सबै आम नागरिकको प्रतिनिधित्व गर्छौँ, हामीलाई त्यस्तो फिल भयो भनेपछि जनतालाई पनि त्यही फिल भएको छ। यो के भएको त भन्दाखेरि उहाँहरूको कुनै पनि कुराहरूमा न नैतिकताको कुराहरू छ, न चाहिँ उहाँहरूले आफूले बोलेका कुराहरू, आज बोलेका कुराहरू भोलि कसैले सोध्यो भने हिजो यस्तो बोल्नु भएको थियो भनेर त्यो नैतिक जवाफदेहिता लिनुपर्छ। उहाँले चाहिँ मैले यस्तो गरेँ होइन भन्न सक्नु पर्थ्यो नि, त्यो भन्न सक्नुहुन्न। हिजो एउटा बोल्नु भएको थियो, आज अर्को बोल्नुहुन्छ, भोलि अर्को बोल्नुहुन्छ, कुनै टुङ्गो छैन। त्यो भएको हुनाले के हो त भन्दा सबै विचारविहीनताको यो उपज हो कि।
अब जस्तो नि तपाईँले यो भनिरहँदा नि केपी ओली के बोल्नुहुन्छ थाहा हुँदैन, केपी ओलीले सपना मात्रै बाँड्नुहुन्छ, गफ मात्रै दिनुहुन्छ। प्रचण्डले अहिले बोलेको कुरा एक घन्टापछि फेरि त्यसमा अडान ल्याएको देखिँदैन, शेरबहादुर बोल्दै बोल्दैनन्। अनि यस्ता नेताबाट, यस्ता नेतृत्वबाट नि यिनै छन् नि त अहिले त फ्रन्ट लाइनमा, सत्तामा भने पनि यिनै छन्, सडकमा भने पनि यिनै छन्, जनतामा भने पनि यिनै छन्। यिनीहरूबाट यो चाहिँ 3 करोड भनिएका नेपाली जनताको भाग्य भविष्य परिवर्तन हुन्छ? हेर्नु त, एउटा बोल्नै नसक्ने, एउटा के बोले थाहा छैन, अर्को आफ्नै बोलीमा अडानमा छैन।
यही त सबैभन्दा विडम्बना के हो भने यिनलाई विस्थापन गर्ने राजनीतिक नेतृत्व आउन सकेन, युवा जमातबाट आउनु पर्थ्यो।
हजुर,
यिनीहरूले बदमासी कहाँनिर गरे भन्नुहुन्छ भने 53को इलेक्सन स्थानीय निर्वाचन गरिसकेपछि, म त 54को स्थानीय निर्वाचनपछि कति समयसम्म स्थानीय निर्वाचन पनि भएन। यो रिक्रुटिङ हुनुपर्थ्यो नि तलबाट, त्यो पनि दसौँ वर्ष भएन, सचिवले चलायो हो।
दशौँ वर्ष भएन निजामती कर्मचारी सचिवले चलायो गाविस।
त्यो भएको हुनाले के भयो त, न राजनीतिक रिक्रुटमेन्ट भयो। यिनीहरू 30को दशकका मान्छेहरू, नेपाली विक्रम सम्वत 2030को दशकका मान्छेहरू अहिलेसम्म राजनीतिको केन्द्रबिन्दुमा छन्। उनीहरूले अहिले पनि भन्छन् हाम्रो विकल्पै छैन, हामीलाई कसैले विस्थापन गर्नै सक्दैन, कोही पनि आउन सक्दैन। हिजो मात्रै प्रधानमन्त्रीको स्टेटमेन्ट मैले हेर्दै थिएँ, यी नयाँ खुलेका पार्टी जस्तो जब भाग खान आएका हुन्।
त्यो बालेनप्रति केपी ओलीको आक्रोश हेर्नु त,
होइन, त्यो के भन्दाखेरि यद्यपि बालेनको पनि केही त्यो त छुट्टै छ, तर पनि त्यो एउटा चाहिँ प्रधानमन्त्रीले त्यति सानो रूपमा खण्डन गर्नु गलत हो।
त्यहाँ हामी चर्चा गरौँला। होइन, मुसोबाट हात्ती पनि बन्न नलजाउने, हात्तीबाट मुसो बन्न पनि नलजाउने, जे बन्न पनि तयार हुने, यो यस्तो पनि राजनीति हुन्छ भने के?
त्यही त, यो चाहिँ यति घृणित भइसक्यो नेपालको राजनीति। नेपाललाई यसलाई राजनीति नै भन्न सक्नुहुन्न कि यति कुशासन, अराजकता, भ्रष्टाचारको दलदलमा यो राजनीति फस्यो र यी मान्छेहरू नै भइसके, यिनको विकल्पै छैन। राजनीतिक पार्टीका त्यो दोस्रो तेस्रो दर्जाका मानिसहरू त्यो चाहिँ पुरा निदा छन् यिनीहरू।
अब दोस्रो तेस्रो दर्जाको मान्छे भनिरहँदा नि हाले नेपाली काङ्ग्रेसमा धनराज गुरुङलाई बडो चाहिँ सात्विक नेताको रूपमा, सादगी नेताको रूपमा हेरिन्थ्यो। हुन त उनका रातो पासपोर्ट काण्ड, तपाईँ लमजुङकै मान्छे भए हुनाले पनि थाहा होला, र लमजुङका हाम्रा डाक्टर रामचन्द्र अधिकारीको पासपोर्ट चाहिँ उहाँले बेचेको भनेर अभियोग खेप्नु भएकै हो होइन, उहाँको राजनीति सकियो होइन।
त्यो काण्ड थियो। रामचन्द्र अधिकारी, उहाँको राजनीति सकियो, उहाँले राजीनामै दिनुभयो।
भनेपछि उहाँ रातो पासपोर्टमा पनि फस्नुभयो। अहिले सहकारी प्रकरणमा सबैभन्दा उग्र स्वरमा रवि लामिछानेमाथि आक्रोश पोख्ने झन्डै केपी ओलीलाई हात हाल्यो भने उहाँले संसदमा होइन, यो दृश्य त हामीले झलझली देखिरहेको छौँ।
हो त, हो त, हो, देखिरहेको छौँ।
जो चोर उसको ठुलो स्वर भने जस्तो उहाँ संसदमा अत्यधिक कराउनु भयो। अहिले आफ्नै धोती फुस्किरहेछ उहाँको स्तर हेर्नु त। अनि दोस्रो तहको नेता होइन र उहाँ, इलेक्टेड काङ्ग्रेसको उपसभापति होइन र, अब कसको विश्वास गर्ने त?
त्यही त, बिल्कुलै त्यही त।
काङ्ग्रेसमा दोस्रो तहको नेता यो हालतमा छ भने भोलि उहाँ सभापति बन्ने बाटोमा हो नि त, अब के होला?
र सभापतिको दावेदार नै भन्छ नि।
दाबीदार हो नि। अब भन्नुहोस्,
त्यही त, त्यो के भन्दाखेरि दोस्रो तहको
अनि तपाईँले खोजे जस्तो दोस्रो तह निदाएर बस्यो भन्नुहुन्छ, दोस्रो तह यस्तो छ, भोलि तेस्रो तह खोज्दै जाँदा त्यो पनि त्यस्तै होला। अनि विद्यमान दल विद्यमान नेताहरूबाट समाधान देख्नुहुन्छ त यहाँले?
होइन, यस्तो नि, दोस्रो तेस्रो तह हामीले भनेको किन भन्दाखेरि त्यहाँ पनि त केही मान्छेहरू सबै धनराज गुरुङ जस्तै विवादास्पद अथवा मुच्छिनी नहोलान्, अरू पनि त राम्रा भए त आउनु पऱ्यो नि त, आएनन् भन्ने हो मेरो भनाइ भनेको। त्यहाँ चाहिँ कुनै पनि पार्टीका दोस्रो तहका मानिसहरू आउन नि खोज्दैनन्, आउन खोज्यो भने त्यसलाई निमिट्यान्न पारिहालिन्छ। जस्तो माओवादीमा अस्ति अलिकति आवाज उठाएको थियो, जनार्दन शर्माले कुरा उठाउनु भएको थियो, उहाँलाई चाहिँ अब फेरि चुपचाप गर्ने अवस्था, बोल्नै नसक्ने अवस्थामा बनाउन खोजे जस्तो देखिन्छ। र नेपाली काङ्ग्रेसमा एमालेमा त झन् अहिले केपी ओलीको विरुद्धमा कोही बोल्नै सक्दैन, थाहा छैन, कोही बोल्नै सक्दैन।
केपी ओली पछि नेता को हो भन्ने नै थाहा छैन एमालेमा।
त्यो उहाँकै कुरालाई मात्रै समर्थन गर्छन्। उहाँले नै के गर्नु पर्थ्यो भन्दाखेरि जस्तो केपी ओली असाध्यै राम्रो हुनुहुन्थ्यो होला, ल हुनु होला, उहाँ चाहिँ असाध्यै चाहिँ राम्रो नेता हुँदाहुँदै पनि उहाँको सक्सेसर त चाहियो नि त। सक्सेसरको रूपमा पनि उहाँले इन्ट्रोड्युस गर्नुपर्ने हो कोही दुई चारजना पाँचजना नेताहरूलाई, यी चाहिँ भोलि नेकपा एमालेलाई हाँक्ने नेता हुन् भन्ने प्रकारको त उहाँले व्यवस्था गर्नु पर्थ्यो, तर त्यो देखिया छैन। नेपाली काङ्ग्रेसमा पनि हामीले त्यो पाउन सकेका छैनौँ। अहिले पनि कोटरी जस्तो छ, एउटा चाहिँ देउवाको कोटरी छ, एउटाको चाहिँ बाँकी इतर देउवाका मानिसहरू एकातिर छन् र कहिले गगन, कहिले शेखर, कहिले कोही भनेर विभाजित छन्। यिनीहरू पनि एउटा चाहिँ समूल चाहिँ स्वर आउन सक्दैन। अब उतापट्टि शशाङ्क र शेखरकै बिचमा पनि अलिअलि बोलचालै छैन, नहोला अथवा होला त्यो त मलाई जानकारी भएन, तर पनि उहाँहरूकै बिचमा पनि त्यस्तो एकीकृत भोइस आउँदैन।
बोलचालै छैन भन्छ।
त्यसले गर्दा के भन्दाखेरि नेताहरूको पारा यस्तो, ती माथिका भएका मानिसहरू त्यति विवादास्पद हुँदाखेरि पनि उनीहरूले तपाईँ हट्नुहोस्, तपाईँले चाहिँ विश्राम लिनुहोस्, तपाईँले अरू सक्सेसर बनाउनुहोस्, एउटा उत्तराधिकारी बनाउनुहोस् राम्रो नेता, तपाईँको पार्टीलाई चाहिँ भोलि लामो समयसम्म लैजानुपर्छ भनेर कसैले पनि प्रयास नगरे हुनाले यो अवस्था आएको हो। र हिजो के हो भन्दा लामो समयसम्म रिक्रुटमेन्ट नहुँदाखेरि, स्थानीय तहको निर्वाचन नहुँदाखेरि र चाहिँ अधिकांश विद्यार्थीहरू त्यति बेला चाहिँ युवाहरू विदेशीको कारणले पनि यी बुढाहरूले चान्स पाएका हुन्। यिनीहरू के भन्दाखेरि यो सकेसमा विदेशी हुन्थ्यो भन्ने प्रकारको मान्यता छ यिनीहरूमा। जस्तो 52 सालबाट सुरु भएको त्यो चाहिँ माओवादी विद्रोह, जुन विद्रोहले त्यति बेला 10 लाख 12 लाख मान्छेहरू बाहिर गए भनेर हामीले रेकर्ड राखेका थियौँ र त्यो अनुसार लेखियो पनि, मैले लेखेको छु कति आर्टिकलहरू। तर 64 पछि जुन 63को परिवर्तन भयो, 64मा स्थानीय मतलब जुन संविधान सभाको चुनाव हुने कुरा रह्यो, त्यस्तो भइसकेपछि त विदेशमा भएका अधिकांश मानिसहरू फर्किनु पर्थ्यो नि त, तर कोही पनि फर्केनन्। अब के भयो त भन्दा झन् बाहिर जाने लहर नै चल्यो। अहिले पनि त्यसरी नै छ त्यो रेस। अहिले चाहिँ युनिभर्सिटीहरू, यो चाहिँ प्राइभेट स्कुलहरू, प्राइभेट युनिभर्सिटीहरू त खाली हुने अवस्था आइसक्यो। यति धेरै युनिभर्सिटी यिनीहरूले खडा गरेका छन्, तर पनि पढ्ने विद्यार्थीहरू छैनन्। त्यो अवस्था आएको कारणले यिनीहरू ढुक्कले खाएका हुन् हेर्नुहोस्। तर त्यो वातावरण बनाउन चाहिँ राजनीतिक नेतृत्व नै चाहिन्छ। फेरि राजनीतिक नेतृत्व नभइकन जनतालाई, अरूलाई चाहिँ विद्यार्थीहरूलाई, अरू भावी युवा पुस्तालाई आश्वस्त गर्न सकिँदैन। त्यसले त्यो प्रकारको वातावरण बनाइदिनु पऱ्यो नि त। भोलि नेपालमा फर्क्यो भने मैले अवसर पाउँछु, मेरो क्वालिफिकेसन अनुसार यो यो चाहिँ क्षेत्रहरूमा मेरो चाहिँ जब सुरक्षित हुन्छ अथवा मैले अवसरहरू चाहिँ प्राप्त गर्ने ठाउँ पाउँछु भन्ने भयो भने आउने हो। तर त्यो नभएको हुनाले यो अवस्था आएको हो। तर यो त्यति धेरै लामो समय चाहिँ यिनीहरूले जति घिसारे पनि जाँदैन जान चाहिँ।
तर सर अहिलेको पुस्ता जो 62-63को आन्दोलनपछि अथवा 64 पछि जन्मेको पुस्ता पनि आजको दिनसम्म आउँदा 17 वर्ष भइसक्यो। यो 17 वर्षको दौरान नेपाली जनतामा त्यो 17 वर्षको त्यो पुस्तामा अथवा त्योभन्दा अगाडिको पुस्तामा राजनीति र नेता भन्दा बित्तिकै यस्तो नकारात्मक तरिकाले गढेको छ कि यति वितृष्णा छ कि अनि यो कसरी हटाउन सक्नुहुन्छ तपाईँ? आज नेता भन्दा बित्तिकै राजेन्द्र लिङ्गदेनले भनेको उनी पनि भलै त्यही क्याटेगोरीमा परे, आज चोरैको क्याटेगोरीमा उनी पनि छन्। गाउँमा नेता भन्दा बित्तिकै चोर भन्नुपर्ने स्थिति छ, पार्टी भन्दा बित्तिकै दलालको संस्था भन्ने स्थिति बनिसक्यो। खैर त्यो त्यसका लागि थिएन। आज जन जनमा पुस्ता पुस्तामा चाहिँ न नेताप्रति, न पार्टीप्रति, न यो परिवर्तनप्रति कहीँ कतै सकारात्मक कुरा छिर्न सकेको छैन। अब कसरी हुन्छ त?
यस्तो छ, जस्तो कुनै पनि कुराहरूको म्याक्सिमम् त्यो चाहिँ गलत प्रभाव पर्दै गयो, त्यसको नकारात्मक असरको कारणले भोलि सेचुरेसनमै पुगे जस्तो कि अन्तिम बिन्दुमा पुगे पनि त्यहाँबाट फर्किन त पर्छ।
कसले कसले छिराउने यो?
त्यो फर्किनको लागि के हुन्छ भने त्यो कुनै पनि एउटा त्यस्तो समूह जस्तो राजनीतिक पार्टीहरू, एउटा यौङ चाहिँ मानिसहरूले त्यसरी राजनीतिक पार्टी खडा गरेर आउनु पर्यो, जसले स्पष्ट कार्यदिशा र विचारसहितको कार्यदिशा लिएर आउनु पर्यो।
तर तपाईँले भनेको जस्तो प्रयास पनि त भयो नि। रवि लामिछानेले स्पष्टसित आउनुभयो, पार्टी नै बनाउनु भयो, पार्टी खोलेको 6 महिनामै उहाँले 22 सिट जित्नुभयो।
होइन त्यो होइन
आज उहाँकै महामन्त्री मुकुल ढकालले सार्वजनिक रूपमा भनेका छन् कि रविले सहकारीमा 95 करोड रुपियाँ खाएका छन्, मसँग प्रमाण छ। अब भन्नुहोस्,
यस्तो नि त, रविको जुन तपाईँले सोच्नुभयो यौङ हो, उहाँहरूको पार्टी युवाहरूको पार्टी हो, शिक्षितहरूको पार्टी हो, तर त्यसको अर्थ उहाँहरू वैचारिक रूपमा स्पष्ट हुनुहुन्न। त्यो हामीले विगतमा चर्चा गरेका छौँ। विचारमा स्पष्ट भइदिएको भए चाहिँ उहाँहरूको पार्टी जम्पिङ हुन्थ्यो, ठुलो पार्टी बन्थ्यो, राम्रो बन्न सक्थ्यो। तर उहाँहरू एउटा विचारमा स्पष्ट हुनु भएन। दोस्रो नम्बरमा के भयो त भन्दा राजनीतिको सबैभन्दा चाहिने आवश्यकै गुण भनेको के हो त भन्दाखेरि नैतिकताको शासन हो कि नैतिकता हुनु पर्यो। कुनै पनि लिडर जो प्रमुख छ नि, अझ रवि लामिछाने जुन चाहिँ पार्टीको नेतृत्व गर्नुहुन्छ, अध्यक्ष हुनुहुन्छ नि, उहाँ के हुनु पर्यो भन्दा नैतिक रूपमा उहाँ चाहिँ स्पष्ट हुनु पर्यो, क्लिन हुनु पर्यो कि उहाँलाई त ठुलो आरोप लाग्यो नि त। ठुलो आरोप लागेको हुनाले यो अवस्था आएको हो। हिजो मान्छेलाई आशा पलाइसकेको थियो, अब यो रासोपाले केही गर्छ कि त भन्ने जस्तो मान्छेलाई सुरु भइसकेको थियो। तर उहाँपछि क्रमशः बिस्तारै उहाँका चाहिँ अरू पनि नेताहरू मुछिन थाले। मुछिएको कारणले के भयो त भन्दाखेरि वैचारिक रूपमा स्पष्ट पनि हुनुहुन्न, अर्को कुरो भनेको आर्थिक रूपमा पनि उहाँको शुद्धता देखिएन, आर्थिक रूपमा पनि मुछिनुभयो। सबैमा चाहिने राजनीतिमा चाहिने दुईटा कुरा हुने, यी त अति अरू कुराहरू सपोर्टिङ छन्, त्यहाँ चाहिन्छ, तर सबभन्दा ठुलो कुरो आर्थिक रूपमा शुद्ध हुनु पर्यो, आर्थिक अनुशासन कायम गर्ने चाहिँ नेता हुनु पर्यो, आफू पनि आर्थिक अनुशासनमा त्यसलाई मान्ने नेता हुनु पर्यो। साथसाथै के हुनु पर्यो, नेपालको राजनीतिलाई अथवा कुनै पनि राजनीतिलाई लिड गर्नको लागि विचार चाहियो। त्यो विचारअनुसार चल्ने चाहिँ नेता भइदिएको भए उहाँहरूको पार्टी यो चाहिँ वैकल्पिक शक्तिको रूपमा उदाउन सक्थ्यो। त्यो नभएको कारण के हो त भन्दा च्याप्टरै क्लोज भएको
अब च्याप्टर क्लोज भयो कि रिभाइभ हुने तपाईँले काहीँ कतै लक्षणहरू त्यो सम्भावनाहरू देख्नुहुन्छ?
अनि च्याप्टरै क्लोज भएको त भन्नु मिल्दैन। उहाँ चाहिँ रवि लामिछाने यदि भोलि सहकारीको आरोपमा, सहकारी चाहिँ जुन हिनामिनाको आरोपमा यदि मुछिनु भयो भने पनि त्यो पार्टीलाई लिड गर्न अरू कोही निस्किनु पर्ला, निस्केलान्।
तर रवि लामिछानेकै ब्रान्डमा त्यो पार्टी बन्यो, पार्टी पनि रवि लामिछानेकै कारण पिकअप ल्यायो। अब यदि त्यो पार्टी चाहिँ ओह्रालो लाग्छ, ओह्रालो यात्रामा जान्छ भने पनि त्यो रवि लामिछानेकै कारण डिक्लाइन हुन्छ भन्नेहरू पनि छन् नि। फेरि
अनि यस्तो हो, यो हामीले सरसर एउटा चाहिँ
रवि लामिछाने माइनस रासोपाको कल्पना गर्न सकिन्छ?
होइन किन सकिँदैन, एउटा त यो स्टन्टको राजनीति थियो भन्नु पऱ्यो नि त। अहिले त उहाँको त उहाँले मात्रै आफूलाई चिनाउनको लागि के गर्नुभयो भन्दा एउटा चाहिँ मिडिया थ्रु आउनुभयो, मिडियाले उहाँलाई रवि लामिछाने भनेर चिन्यो। उहाँले चाहिँ भोलि म हाम्रो पार्टी गयो भने भ्रष्टाचारलाई निर्मूल पार्छौँ, 46 सालभन्दा पूर्वका चाहिँ केसहरूलाई पनि हामी कारवाही गर्छौँ, हामी यो यो प्रकारका गर्छौँ, हिजो यो चाहिँ भ्रष्टहरूलाई दण्डित गर्छौँ, टुँडखेलमै उभाएर कारवाही गर्छौँ, उहाँले जुन भनेको कारणले जनतामा आकर्षण परेको थियो। तर उहाँले त्यो गर्न सक्नु भएन। त्यसको अर्थ त्यो पार्टीमा रवि लामिछाने मात्रै सोलो डोलो हो, उहाँ नहुनु साथै पार्टी चल्दैन त भन्न मिल्दैन, किनभने त्यहाँ पनि त्यस्तो पार्टी मान्छे चाहियो। त्यो मान्छेले अहिले हामीले भनेका कुराहरू ऊ चाहिँ मान्छे वैचारिक रूपमा पनि क्लिन भएर आउनु पर्यो, क्लियरली के
तर यहाँले भने जस्तो अभ्यास भयो नि त। डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति बनाउँछु भन्नुभयो, वैचारिक रूपमा उहाँ क्लियर हुनुहुन्थ्यो, राजनीतिक रूपमा उहाँ क्लियर हुनुहुन्थ्यो।
होइन डाक्टर बाबुराम भट्टराई राजनीतिक रूपमा अस्पष्ट हुनुहुन्थ्यो।
कसरी
किन अस्पष्ट हुनुहुन्थ्यो भन्दाखेरि उहाँले माओवादी विद्रोहमा सामेल भएर उहाँ त अझ क्रान्तिकारी परिषदको अध्यक्ष हो,
जन क्रान्तिकारी जनपरिषदको
क्रान्तिकारी जनपरिषदको अध्यक्ष हो र यो दुनियाँ सफाइ गर्ने काण्डको त उहाँ नाइकी नै हो, उहाँले अर्डर दिनु पर्थ्यो त्यो बेला। त्यो किसिमको मान्छे उहाँले किन मारियो त 17,000 मान्छे भनेर जवाफ दिन सक्नुहुन्न, एक नम्बर। दोस्रो कुरो भने पछि आएर अब नेपालमा कम्युनिस्ट समस्या आउँदैन, कम्युनिस्ट सम्भवै छैन भनेर उहाँले भन्नुहुन्छ। र उहाँको लजिक के हुन्छ, मैले एक दुईवटा इन्टरभ्यू सुनेको छु, सुन्दाखेरिमा के भन्नुभएको छ उहाँले भने यति ठुलो मान्छेहरू मारेर तपाईँहरू आउनुभयो, तपाईँहरूले चाहिँ के पाउनुभयो त भन्दाखेरि हाम्रो कहाँ भन्दा युरोपमा त 30,000 मान्छे, यो त मतलब 30 लाख मान्छे मर्छन्, यो त 17,000 मान्छे थोरै मारिया, उहाँ त मान्छे माऱ्यो कम्पेरिटिभली यहाँ थोरै मर्या भनेर पो भन्नुहुन्छ त। वैचारिक रूपमा स्पष्ट उहाँ चाहिँ मार्क्सवादले देशमा कायापलट गर्छ भन्ने पनि स्पष्ट हुनुहुन्न, माओवादले गर्न सक्छ भन्ने पनि स्पष्ट हुनुहुन्न उहाँ। र अस्पष्ट उहाँको यति अस्पष्टता देखियो पछाडिका दिनमा, तपाईँ देखिहाल्नुभयो माओवादीमा।
म के का लागि गर्नुभएको रहेछ त त्यत्रो जनयुद्ध? तर यो 12 बुँदेको योजनाकार अथवा लोकतान्त्रिक गणतन्त्र अथवा दलहरू, संसदवादी दलहरूसँगको पुलको काम प्रचण्ड त अर्कै बाटोतिर हिँड्दै थियो अरे, उहाँले नै ल्याएको भन्छ नि त। यहाँ
त्यही त त्यसलाई त तपाईँको राजनीतिक विचारको कुरो गर्न मिलेन नि त। कुनै देशको स्वार्थमा, कुनै एजेन्सीको स्वार्थमा, कसैले चाहिँ अरू चाहिँ वैदेशिक स्वार्थमा उहाँले कुनै एउटा बनाउनु भयो, लबी बनाउनु भयो अथवा त्यसलाई चाहिँ गोलबन्द गरेर लगेर बाह्रबन्दी गराउनु भयो भन्दैमा वैचारिक नेता त होइन नि त उहाँ त। त्यसपछि हेर्नुहोस् न उहाँको चाहिँ त्यो पथभ्रष्टता, उहाँ चाहिँ पोलिटिक्समा आउनुभयो, त्यसपछि उहाँले के भन्नु, पहिलो अन्तर्वार्ता उहाँको मैले बिबिसीमा रविन्द्र मिश्रले लिएको इन्टरभ्यू सुनेको थिएँ। सुन्दाखेरि उहाँलाई चाहिँ सोध्नुभयो रविन्द्र मिश्रले पुष्पकमल दाहाललाई र उहाँलाई, तपाईँहरू अब के गर्नु, तपाईँहरू त कुनै पोस्ट पनि लिन भन्नुभएको छ, पोलिटिक्समा आउनुभयो, यति ठुलो विद्रोह गरेर आउनुभयो नेपालमा, अब चाहिँ यो मतलब चाहिँ संविधान सभाको चुनाव पनि गराउने किसिमको प्लान गर्नुभएको छ, ओके भइसकेको छ, सम्झौता शान्ति सम्झौता भइसक्यो, अब तपाईँहरू के गर्नुहुन्छ भन्दा गान्धी बन्ने गान्धी भन्नुहुन्थ्यो कि उहाँले, उहाँको जवाफै त्यो गान्धी बन्ने गान्धी भन्नुहुन्थ्यो। तर त्यही गान्धी बन्ने गान्धी भन्नेको मान्छे उहाँले प्रधानमन्त्री बन्नको लागि कति कोसिस गरेर प्रधानमन्त्री बन्नुभयो, उहाँले देखिहाल्नुभयो। प्रधानमन्त्री बनिसकेपछि उहाँको हिपोक्रेसी देख्नुभयो। उहाँ चाहिँ जब चाहिँ संविधान सभा मुस्ताङ म्याक्स चढ्नुभयो, श्रीमती पछाडि चाहिँ पजेरो चढ्नुहुन्थ्यो, कति हिपोक्रेसी थियो।
मुस्ताङ म्याक्स चढ्नुभयो है,
उहाँले अर्को कुरो फेरि नेपालमा इन्डस्ट्री खोलेर होइन, बाहिरबाट ल्याएर यहाँ फिटिङ गरेको गाडी छ नि एउटा, त्यो कोलाबरेट गरेको गाडी चढेर चाहिँ उहाँले देखाउनु, मुस्ताङ म्याक्सको एडभर्टाइजकर्ता हो उहाँ, एडभर्टाइज गर्नुभयो उहाँले मुस्ताङ म्याक्स। अनि अर्को कुरो उहाँले सबभन्दा खतरनाक चाहिँ उहाँको के थियो त हिपोक्रेसी भन्नुहुन्छ भने, उहाँले जब चाहिँ त्यो संविधान सभा विघटन गर्नुभयो, जहाँ कि संवैधानिक व्यवस्थै थिएन विघटन गर्ने। विघटन गरिसकेपछि उहाँ चाहिँ देश दौडामा निस्किनुभयो। हिजो 10 वर्ष माओवादी युद्ध गरेर सारा प्रत्येक घरमा कतिजना सदस्य छन्, कति केटा कति केटी कति के छ भनेर जानकारी राखेर रेकर्ड राखेर हिँड्ने मानिस पछि चाहिँ उहाँ मुसाको अचार खाँदै हेलिकप्टर लिएर सारा कोही मान्छे कहाँ जाने र चाहिँ त्यो पचासौँ हजार दलित बस्तीमा जाने, पचासौँ हजारको ऋण बोकाइदिने त्यो मान्छेलाई welcome गर्यो भनेर।
दलित बस्तीमा बस्ने
उहाँ चाहिँ एउटा इन्ट्रिम केयरटेकर गभर्मेन्टको प्रधानमन्त्रीले न त कुनै विकासका आयोजना दिन सक्नुहुन्थ्यो, न कुनै केही गुणात्मक कुरोहरू त्यहाँ गर्न सक्नुहुन्थ्यो। उहाँ त मात्रै अर्को गभर्मेन्टलाई पर्खेर बस्नुभएको हो नि त। त्यस्तो मान्छेले के गर्नुभयो उहाँले भन्दाखेरि अनावश्यक रूपमा राज्यको पैसा खर्च गरेर उहाँ चाहिँ हिपोक्रेसी देखाउँदै देश दौडामा थाहा नपाए जस्तो राजा महेन्द्र मतलब त्रिभुवनले जनताले दुध भात पनि खान पाउँछन् पाउँदैनन् भनेर सोधे जस्तै जानकारी नभए जस्तै उहाँ त केही पनि अननोन भए जस्तो गरी उहाँ चाहिँ नेपाल दौडामा निस्किनु भयो नि। तपाईँ हामीले सुने हो नि त, त्यसले देखा हो।
हो, देखेकै हो,
अनि त्यसपछि उहाँले चाहिँ जो माओवादी छोडिसकेपछि हेर्नुहोस्, कहिले नयाँ पार्टी भन्नुभएको छ, कहिले गएर चाहिँ उहाँ तराईको पार्टीसँग मिसिनु भएको छ, कहिले अर्को बनाउनु भएको छ।
अस्थिर चरित्र है।
अस्थिर चरित्र, उहाँको कुनै राजनीतिक दर्शन खोइ त, कहाँ हो राजनीतिक दर्शन, के हो त राजनीतिक दर्शन उहाँको?
दर्शन कसको छ र?
त्यही त मैले त अघि नैदेखि भन्दैछु, राजनीतिक दर्शनै छैन यिनीहरूको। राजनीतिक दर्शनबाट यिनीहरू च्युत भइसके, वैचारिक रूपमा स्पष्ट छैनन्। अनि अर्को कुरो नैतिक रूपमा पनि यिनीहरू स्पष्ट छैनन्, नैतिक कल्पना पनि गर्न सक्दैनन्। नैतिक रूपमा यिनीहरू सबै मुछिया छन्,
भनेपछि विचारविहीन पार्टीले देशमा कुनै टेवा दिन सक्दैन र त्यसको पनि उन्नति हुँदैन।
सक्दैनन् बिल्कुल।
त्यसो भए विवेकशील साझा जस्ता पार्टी पनि आए नि, नयाँ पार्टी क्या, यहाँ हामी नयाँ विकल्पको कुरा गर्छौँ, ती किन विकल्प बन्न सकेन?
विवेकशील साझामा कहाँ स्पष्टता थियो त? देखिहाल्नुभयो त, त्यो नभएर रविन्द्र मिश्र यतापट्टि आखिर राप्रपामा जानुभयो, पहिले राप्रपामा गएको भए हुन्थ्यो नि त। त्यसपछि तपाईँको खै त उहाँको विचार नयाँ प्रकारको, देश हाँक्ने त नयाँ विचार चाहियो नि त। हिजोकै कुराहरू अरू पार्टीले, काङ्ग्रेसले, एमाले गरेकै कुरा तपाईँ गरेर त्यही चाहिँ भेलमा मिसिनुहुन्छ भनेदेखि त तपाईँको छुट्टै अस्तित्व खै त? तपाईँ छुट्टै अस्तित्व बनाउनुको लागि त छुट्टै प्रकारको विचार ल्याएर जनतामा इन्ट्रोड्युस गर्नु पर्यो, जनतालाई त्यसलाई एजुकेट गर्नु पर्यो, कन्भिन्स गर्नु पर्यो नि त। हामीले यो यो प्रकारले नयाँ विचार लिएर आएका छौँ, यति वर्षमा हामीले देशमा इन्डस्ट्रियल रिभोल्युसन यसरी गर्छौँ, यो चाहिँ एग्रिकल्चर रिभोल्युसन यसरी गर्छौँ, पर्यटन क्षेत्रलाई यसरी सुधार्छौँ, यो चाहिँ हाम्रो त्यो ट्रान्सपोर्टेसनको हिसाब किताबले नेपाललाई दुईवटा भारत र चिनसँग जोड्ने यो सबै चाहिँ लिङ्क यसरी बनाउँछौँ। यो प्रकारका इन्डस्ट्रीहरू जस्तो अब हाइड्रोकै कुरा गर्ने हो भने यति उत्पादन गर्छौँ, त्यो उत्पादन गरिसकेपछि इन्डस्ट्री मजाले चल्न सक्छन्, यो यो कारणले हामी देश हाँक्न सक्छौँ भनेर उहाँहरूले ब्ल्याक एन्ड व्हाइटमा लिएर आउनु पऱ्यो नि त वैचारिक कुराहरू। त्यो त कोही पार्टीले ल्याएको छैन। रवि लामिछानेको पार्टीले के ल्याएको छ? तपाईँ के फरक भेट्नुभयो त अरू पार्टीभन्दा? के भेट्नुभयो?
छैन।
चर्को कुरा भेट्नुभयो। म यिनलाई हामी दण्डित गर्छौँ, जनता रिसाएको कारणले, जनता आक्रोशित भएको कारणले मात्रै उहाँलाई भोट दिएको हो नि त। उहाँको विचारको छुट्टै लाइन त भेट्नु भएको छैन नि त नयाँ कुराहरू। उहाँले के ल्याउनु? जस्तो फेडरलमा उहाँहरू अस्पष्ट हुनुभयो, उहाँहरू राज्यमा जुन समानुपातिक के अरे मतलब चाहिँ जुन स्टेटमा चाहिँ इलेक्सन लड्ने सवालमै उहाँहरू स्पष्ट हुनुहुन्थेन, लड्नु भएन नि त, मात्रै केन्द्रमा मात्रै लड्नुभयो, उहाँहरू त स्पष्ट हुनुहुन्थेन। अहिले के गर्नुभएको छ, स्टेट चाहिँ गठन गर्दै हिँड्नु भएको छ, स्टेटमा चाहिँ आफ्नो कार्यकर्ताहरू।
भनेपछि राज्यले जनताले दुःख पाएको मेन कारण चाहिँ दलको नीति सिद्धान्त विचार कुनै दलको पनि ठिक नहुँदाखेरि हो।
बिल्कुलै हिजोको दिनमा
तर कुन चाहिँ दलले चाहिँ जनहितमा काम नगर्ने, जनघाती काम गर्ने, राष्ट्रघाती, कुनैको मेनिफेस्टोमा पनि त्यस्तो हुँदैन, विधानमा पनि हुँदैन।
त्यो त कसैले भन्दै भन्दैन।
भनेपछि अब कहाँबाट ल्याउने त सर? जनताको अनुकूल हुने मङ्गल ग्रहबाट पनि ल्याउन सकिँदैन, भारत छिमेकीबाट पनि ल्याउन सकिँदैन, चिनबाट पनि ल्याउन सकिँदैन, अलि पर अमेरिकाबाट पनि ल्याउन सकिँदैन। कहाँबाट के ल्याएपछि चाहिँ हुन्छ त? सबैमा त हामीले दोष देख्यौँ नि है।
होइन, यस्तो नि, तपाईँको सिद्धान्त भनेको कुनै पनि देशलाई सुट गर्ने पनि सिद्धान्त देशको लागि हुनु पऱ्यो कि देशलाई काम गर्ने जनताको लागि हुनु पऱ्यो, जनता सिद्धान्तको लागि होइन कि। सिद्धान्त चाहिँ जनताको लागि हुनु पऱ्यो, जनताको जीवनस्तर उकास्नको लागि हुनु पऱ्यो। तपाईँ एउटा सानो उदाहरणको रूपमा हेर्नुहोस्, 17 सालमा राजा महेन्द्रले चाहिँ टेकओभर गर्नुभयो, गरिसकेपछि त्यो चाहिँ विवादास्पद छ, त्यो कदम ठिक बेठिक हामी पछि चर्चा गरौँला। तर त्यो 17 सालमा चालिएको कदम पछाडिको पञ्चायती सिस्टम छ नि, पहिला पञ्चायत भने के थियो? हामीले गाउँघरमा सुनेको हो नि त, पञ्च बलाद्मीले न्याय निसाफ दिन्छन् छ।
आजसम्म पनि छ त्यो।
गाउँघरमा कसैले बदमासी गर्यो भने गाउँका प्रबुद्ध मान्छेहरू, गाउँका सिनियर मान्छेहरू, सिनियर सिटिजनहरू, जो शिक्षित मान्छेहरू अथवा हिजोको चाहिँ बुढाहरू जो चाहिँ चारित्रिक रूपमा चाहिँ राम्रा मान्छे भनिएका मान्छेहरू छन्, ती मान्छेहरूको जमघटले त्यो समाजमा घटेका घटनाहरूलाई सम्बोधन गरेर तिनीहरूलाई एउटा न्याय दिने चलन थियो नि त। त्यो न्याय दिने एउटा सानो पञ्चायती सिस्टम पञ्चायत चाहिँ एउटा बस्ने चाहिँ सिस्टमलाई इन्लार्ज गरेर त्यसलाई देशव्यापी रूपमा पञ्चायत सिस्टमकै रूपमा चलाइदिनु भयो त। 30 वर्ष त चल्यो त। त्यो सिस्टम त कुनै
ए त्यसरी सानोबाट आएको सिस्टम देशव्यापी भएको हो, त्यो
भएको हो त। बिल्कुल पञ्चायत सिस्टमलाई त कहाँबाट ल्याएको त? न पुँजीवाद हो न चाहिँ साम्यवाद हो, कहीँबाट नै होइन नि त्यो त।
इन्डियाबाट आएको भनेर भन्छन् नि कति। इन्डियामा पनि आज पञ्च भलाद्मी भन्ने त छ नि,
होइन, त्यो त हिजोदेखि सनातन समयदेखि नै हाम्रो पाला हाम्रोमै थियो नि, त्यो कहाँ इन्डियाबाट आएको हो र? तपाईँ हाम्रो गाउँघरमा हिजोदेखि हामीले पञ्चभलाद्मी बस्ने भने त सुनेकै हो नि त। कहीँ इन्डिया अहिले पनि छ, इन्डियामा त, इन्डियामा अहिले पनि छ त्यो पञ्चहरू, त्यो पञ्चायती बस्ने भन्ने त अहिले पनि छ।
छ।
तर त्यो सानो सिस्टमलाई उहाँले यसरी परिकल्पना गर्नुभयो, त्यसलाई देशव्यापी रूपमा त्यसैलाई चाहिँ सङ्गठनको रूपमा विस्तार गरेर देश चलाउनु भयो। 30 वर्ष त त्यो सिस्टम चल्यो नि त। तर त्यसमा कमी कमजोरी थिए होलान्, त्यसमा चाहिँ पछाडि थप्दै पनि गइरहेको थियो, केही वर्गीय सङ्गठनको सदस्य हुनुपर्ने भन्ने कम्पल्सन हटाउँदै थियो, अरू सङ्गठन बन्दै थिए, बिस्तारै त्यो त बनिरहेको थियो नि त। त्यसैलाई बहुदलीय पञ्चायती भनिदिएको भए पनि यो चल्नेवाला थियो त थिएन त। तर त्यो मैले एउटा फर इक्जाम्पल पञ्चायत लागू गर्नुपर्छ त्यही नै ठिक थियो भने होइन फेरि, तर एउटा सानो कुरोले ल्याउन सकिन्छ भने देशलाई हेरेर सिस्टमै परिकल्पना गर्न सकिन्न भन्ने त होइन नि त।
तर 35 वर्षमा देशलाई हेरेर सिस्टम ल्याउन सकिएन। 46 सालमा पञ्चायत निर्दलीय भयो, अब यसको विकल्पमा हामी प्रजातन्त्र ल्याउँछौँ भनियो, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र ल्यायो। त्यो त अब्बल राम्रै थियो नि, त्यो राजालाई पनि ठाउँ दिएको थियो। अहिले राजा राजा भन्नेहरू छन् नि, मियो राजालाई मानिएकै थियो, जनतालाई जनप्रतिनिधि छान्ने अधिकार दिएकै थियो, बालिक मताधिकारका नाममा 5-5 वर्षमा जनप्रतिनिधि पठाएकै हो, त्यो पनि चलेन होइन।
थियो, चलेन।
अब त्योभन्दा उन्नत ल्याउँछौ, राजै फालिदिन्छौ, यो सबै दोष राजाले गर्दा भएको हो। हिजो पञ्चायतमा पनि राजाले निरङ्कुशता चलाए, हामीले ल्याएको बहुदलमा पनि राजाले सत्तामा चाख्नीमा आँखा गाडे, राजै फाल्नुपर्छ भनेर त 65-63मा फाले त हुँदैन त, के भएको?
त्यही त, जस्तो 46 साल पछाडि
अब के हो अब विकल्प के हो देशको? रवि पनि बन्न सकेनन्, छवि पनि बन्न सकेनन्, हिजोका एमाले र काङ्ग्रेस पनि बन्न सकेनन्, राप्रपाको कुरै छोडौँ। अब के हो, बालेन हुन् विकल्प?
होइन, बालेनलाई सिधै भन्नको लागि पनि बालेन विकल्प हुन सक्छन्, तर पार्टी बनाएर आयो भने उनले त पार्टी बनाएको छैनन्। हामीले भनेको कुराहरू त अहिले
हामी कहाँ सबैभन्दा खराब भनेकै पार्टी हो भन्छन् क्या मान्छेले। पार्टी भयो भने विदेशीले ह्याक गर्नको लागि बडो सजिलो हुन्छ। यहाँ देश बिग्रेकै कारण विदेशीको ह्याक सिस्टमले गर्दा कहीँ पश्चिमाले ह्याक गरेको छ, कहीँ उत्तरले गरेको छ, कहीँ दक्षिणले गरेको छ, कहीँ युरोप युनियनले गरेको छ। यो सिस्टम ह्याक भयो, नेताहरू ह्याक भए, त्यसकारण जनताले दुःख पाएको। यो पार्टी सिस्टम भनेकै ह्याक गर्ने चाहिँ त्यो लुप होल हो, त्यसकारण यो होइन। हिजो महेन्द्रले गरेको व्यवस्थामा जानुपर्छ भन्छन् कि मान्छेहरू दलबिन।
जस्तो महेन्द्रले गरेको व्यवस्था पनि कुनै नाम दिएर आए पनि त सङ्गठित रूपमा त आउनु पऱ्यो नि त। तपाईँ त्यसलाई एक्सेप्ट गर्नु पऱ्यो कि जनसङ्ग्रहबाटै विकल्प रोज्नु पऱ्यो कि त तपाईँको पार्टीलेस सिस्टम भन्ने हो भनेदेखि त कि सैनिक शासन हुनु पऱ्यो
तर बालेनले त गर्यो त, काठमाडौँमा हेर्नुहोस् त एउटा मेसेज त दियो नि। अहिले एउटा महानगरपालिकाको मेयरले हरेक दिन प्रधानमन्त्रीले के लेख्यो बालेनले भनेर फेसबुकमा खोजेर हेर्नुपर्ने अवस्था छ। एउटा बालेनले लेखेको स्ट्याटसले प्रधानमन्त्रीको फलोवर्समा लाखौँ मान्छे घटिरहेका छ। एउटा बालेनले स्ट्याटस लेख्दाखेरि नेपालै हल्लिन्छ, यो त हामीले देखिरहेछौँ त। एउटा नेकपा एमालेको प्रदेश सांसदले घरमा राखेको चाहिँ घरेलु कामदारले गरेको हिंसाको विषयमा बालेनले उजागर गरिदिनुपर्छ। अहिले न्यु रोडमा चाहिँ फुटपाथ बनाउने विषयमा त्यहाँका वडाध्यक्षहरूले गरेको बालेनले गर्नुपर्छ। अहिले अदालतले गरेको 20 मिटर दायाँ बायाँ नदी किनाराभन्दा दायाँ बायाँका घर भत्काउने विषयमा बालेनले गरिदिनुपर्छ। हेर्नुहोस् त, बालेन त देउबा ओली प्रचण्डका लागि त बडो डरलाग्दो थ्रेट पो भएको छ नि त। ओलीले हिजो बालेनले स्ट्याटसमा ठोकिरहेछन्, आज बालेनले प्रत्युत्तर दिइरहेछन्। जुवारी हेर्नुहोस् त, प्रधानमन्त्री र मेयरको, जनता मेयरको पक्षमा छ, अनि उनी विकल्प हुन किन सक्दैनन्?
होइन। त्यही त सबैभन्दा हामीले इम्पोर्टेन्ट कुरो के हो भने बालेन ठिक गरे होलान् अथवा उनको कुराहरूलाई कतिपय ठिक र बेठिक अहिले म जज गर्दिनँ, तर बालेन एक्लैले त के गर्न सक्दैनन् नि त। मान्नुहोस् यही सिस्टम, यही संविधान चलेको छ नि, संविधान चल्यो भने बालेनले इलेक्सन लड्लान्।
जनता छ नि त।
हिजो पो यो चाहिँ संविधान अनुसार स्थानीय तहको जुन व्यवस्था गरिएको थियो त्यो अनुसार उनले आएर मेयर जिते। मेयर जितिसकेपछि उनलाई अहिले कुनै पनि हिसाब किताबले यो चाहिँ महाअभियोग लाउनु पनि सकिन्न, हटाउनु पनि सकिन्न, यो पार्टीहरूको पहुँचभन्दा बाहिर गयो भने पार्टीमा छैनन्, त्यसले गर्दा उनलाई सजिलो भयो, उनले जे पनि भन्न सक्ने अवस्था आयो। तर भोलि अब 84मै बालेनले इलेक्सन लड्यो भने कि मेयरकै रूपमा लड्नु पर्यो, पार्टीको रूपमा केन्द्रमा गएर मेजोरिटी ल्याउनुको त पार्टी चाहियो नि त। कि यो संविधान मान्दिनँ भन्नु पर्यो, यो संविधान मान्दिनँ भने विकल्प दिएर आउनु पर्यो। विचार, विकल्प भनेको विचार हो नि त। यो संविधान गलत भयो, उहाँले हामीले सुन्यौँ कि फेडरलको चाहिँ प्रदेशलाई भोट पनि हाल्नु भएन भन्ने सुन्यौँ नि त, प्रदेश चाहनु भएन भन्ने एउटा चाहिँ सङ्केत त हामीले सुन्यौँ, तर त्यसको विकल्प के त उहाँले प्रस्तुत गरे खै त?
उहाँले विचार गरे खै त यो चाहिँ यो कारणले फेडरल काम लाग्दैन, यो फेडरलभन्दा फरक यो प्रकारको विकल्प हो, यो प्रकारको भएको हुनाले हामी यसरी पार्टी फर्म गर्दैछौँ, हाम्रो चाहिँ नेपालभरि यो पार्टी चाहिँ विङ बन्दैछ, यो हिसाब किताबले हामी लड्छौँ भन्नु पऱ्यो नि त। के उहाँले भन्न सक्नु पऱ्यो? 75 जिल्लामा इन्डिभिजुअल लड्नको लागि पनि बिना पार्टी 75 जिल्लामा, आखिर मतलब 77 जिल्ला, अहिले त 75 होइन 77 जिल्ला र चाहिँ यतिवटा प्रदेश भनेको छ नि, प्रदेशलाई फाल्नको लागि त संविधानै बदल्नु पऱ्यो होइन? यही भित्र लड्छु भन्ने हो भने 77 जिल्लामा त्यो जति कन्स्टिट्युएन्सीहरू छन् 165 चाहिँ सिट जुन चाहिँ जित्नुपर्छ त्यसको चाहिँ खुला चाहिँ सिटको लागि त उहाँले आफ्ना क्यान्डिडेटहरू यो उठ्छ भनेर चाहिँ तयार गर्न सक्नुपर्ने, त्यो गर्नुभएको छ त छैन नि। उहाँले एक्लै गरेर कसरी सक्नुहुन्छ? एक्लै दोहोरी खेल्न सक्नुहुन्छ, त्यो पनि अहिलेको स्थानीय तहलाई एउटा चाहिँ स्थानीय तह, प्रदेश र चाहिँ सङ्घ तिनवटा चाहिँ कार्यकारिणी अधिकार सहितको व्यवस्था र स्थानीय तहलाई लगाम लाउन नसक्ने चाहिँ जुन व्यवस्था गरेको छ संविधानमा, संविधानको अनुसूची धारा अनुसूची मतलब अनुसूची 8 ले त्यो व्यवस्था गरेको हुनाले उहाँ शक्तिशाली हुनुहुन्छ। कुनै पनि मन्त्रालयले उहाँलाई रेगुलेट गर्न सक्दैन। हिजोको दिनमा स्थानीय मन्त्रालयले रेगुलेट गर्थ्यो, त्यो अहिले सक्दैन। त्यो कारणले मात्रै गर्न सक्नु भएको हो नि त, नत्र उहाँले मात्रै च्यालेन्ज गर्न सक्नुहुन्छ अहिले। तर विकल्प त कसरी बन्नुभयो त? पार्टी त भोलि जितेर आउनुलाई त उहाँ त मेजोरिटीमा आउन सक्नु पऱ्यो नि त। एक त 165 सिट ल्याएर नि भएन, उहाँ त मेजोरिटी ल्याउनु त 137 सिट त खुते लिएर आउनु पऱ्यो यो संविधान अनुसार।
तर हेर्नुहोस् त, महानगर पोखरामा पनि छ, महानगर ललितपुर पनि हो, महानगर काठमाडौँ पनि हो, महानगर विराटनगर पनि हो, अरू ठाउँ पनि छन् मेयर, सबै आफ्नो तरिकाले अगाडि बढेका छन्। कसैले प्रधानमन्त्रीसँग पङ्गा खेल्न सकेका छ? सङ्घीय सरकारसँग पङ्गा खेल्ने मेयर कोही छन्? काम गरेका छन्, जनतालाई चित्त बुझाएका छन्, बालेन भनेका छन्, बालेन भनेका छन्, सबै प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्मको टाउको दुखाइको विषय भनेका छन्। कहिले सिंहदरबार आगो लगाइदिन्छु भन्ने हिम्मत पनि उनीहरूले गरेका छन्, सिंहदरबारको फोहोर उठाउन्न भन्ने हिम्मत पनि उनीहरूले गरेका छन्। मैले सिंहदरबारभित्रका नेताहरूलाई बन्जरे डाँडाको डम्पिङ साइटमा लगेर फालिदिन्छु पनि उनीहरूले भनेका छन्। हिम्मत त गरेका छन् एउटा छोराले। हेर्नुहोस् त, बहादुरी होइन यो कि रहस्यमय हो कि बहादुरी हो यो?
होइन, यो कुरालाई त हामीले कसरी होइन, यो कुरालाई त हामीले कसरी ठिक भन्न मिल्छ त फेरि? यो त तपाईँ चाहिँ सिंहदरबारमा आगो लाउँछ भन्ने किसिमको ठिक हो भन्न सक्छौँ र हामी? अथवा चाहिँ यो नेताहरू लडेर डम्पिङ साइडमा पुरिदिन्छु भनेको कुरालाई हामीले चाहिँ समर्थन गर्न सक्छौँ? अथवा उहाँलाई चाहिँ यो मतलब यिनीहरूलाई जथाभावी चाहिँ गाली गरेको कुरा हामी समर्थन गर्न सक्छौँ र? सक्दैनौँ नि। तर यो किन भएको त? हु चाहिँ बालेन बहादुर किन भने त भन्दा जनतामा यो म्याक्सिमम् आक्रोश छ यो जनता नेताप्रति। नेताले गरेको क्रियाकलाप भ्रष्टाचारजन्य एक्टिभिटीले गर्दा जनतामा यति आक्रोश छ नि, उहाँले गरेको कुराहरू आगो लगाइदिन्छु भनेको कुरोलाई पनि ठिक भनेका छन् मान्छेहरू, खोचिङ भनेको छ। त्यो किन खोचिङ भने? त्यो सल्युसन होइन नि त। सल्युसन त हामीलाई के चाहियो भन्दा वैचारिक सल्युसन चाहियो, देश हाँक्ने एउटा विकल्प दिन सक्ने वैकल्पिक पार्टी चाहियो। त्यो पार्टी जुन अहिले तपाईँले कुरा गर्नुभयो, पार्टी बिनाको चाहिँ राजनीति चल्न सक्छ, यो कसरी अहिले संसारभर चलेको ट्रेन्डलाई हामीले त्यसलाई इन्कार गर्न सक्दैनौँ। हेर्नुहोस् किन सक्दैनौँ भन्दाखेरि संसारभर अहिले यो चाहिँ ह्युमन राइट्सका कुराहरू, अरू चाहिँ प्रजातन्त्रको कुराहरू अथवा यी जुन चाहिँ सर्वमान्य सिद्धान्तहरू छन्, संयुक्त राष्ट्रसङ्घको बडापत्रले चाहिँ जुन निर्दिष्ट गरेका व्यवस्था अनुसार हामी चलेका छौँ, त्यो कुराहरूलाई हामीले इन्कार गर्न सक्दैनौँ। नेपाल एक्लै रहन सक्ने अवस्था, नेपाल त्यस्तो सेल्फ सस्टेन पनि छैन, नेपाल एक्लैले केही गुजारा गर्न सक्दैन। दुनियाँ संसारभरका राष्ट्रहरूसँग चाहिँ हामीले सहयोग आदान प्रदान गर्नुपर्ने हुन्छ, लिनुपर्ने हुन्छ। त्यो लिनको लागि उनीहरूले पनि टर्म एन्ड कन्डिसन, तिम्रो पार्टी खोइ त, चुनाव खोइ त, कसरी गरिरहेको छौ भन्ने भए।
भनेपछि बालेन समस्या हुन् कि समाधान हुन् त?
बालेनलाई समस्या समाधान भन्दा सिधै यो चाहिँ ट्याग क्वेसनको हिसाब किताबले एन्सर गर्न सकिँदैन। उहाँले चाहिँ
बहादुरी कि रहस्य?
होइन तपाईँको होइन रहस्य तपाईँले एक अर्थमा भन्न सक्नुहोला, रहस्यलाई त्यसरी भन्नु पनि सकिएन।
रहस्यमय ढङ्गले पनि हेरिरहेछन् मान्छेले।
तर उहाँले किन त्यसो गरिरहनु भएको छ भन्ने किसिमको कुरो त समयले भोलि पटाक्षेप गर्छ नै। तर उहाँ विकल्प होइन कि त्यसरी विकल्प बन्दैन। प्रधानमन्त्रीसँग जुधेको कारणले हामीलाई खुसी लाग्यो हो, एक थरी मात्र आक्रोशित जमातलाई, हामीलाई नभनौँ, मलाई अथवा अरू तपाईँलाई नलाग्ला, तर चाहिँ जो जनतालाई खुसी किन लागेको भन्दाखेरि अहिले नेपालमा भएका राजनीतिक पार्टीहरूले सुशासन होइन कुशासन चलाएको कारणले जनताको भोइस बोले जस्तो हामीलाई फिल भएको हो। तर अराजक भोइसले त समस्या दिँदैन त।
तर तपाईँले यो भनेको कुरा जनता सुन्नै तयार छैन फेरि।
समस्याको लागि त होइन, समस्या जनताले त सुन्छन् भोलिका दिनहरूमा, तर के हो भने विकल्पसहित आइदिनु भयो भने त उहाँलाई सल्युट, उहाँले आउनु पऱ्यो कि विचारसहित। ब्ल्याक एन्ड व्हाइटमा उहाँले देश हाँक्ने मेनिफेस्टो यो यो विचार हो भनेर 5 वर्षभित्र हामी यो देशलाई यो गर्न सक्छौँ, अर्को 5 वर्षमा यसो गर्न सक्छौँ, यो यो योजना हामीसँग छन्। उहाँ त एउटा सिभिल इन्जिनियर हो नि त, उहाँले त प्लान लिएर आउनुपर्ने यो देशलाई कायापलट गर्नको लागि। तर तपाईँले त भेट्नु भएको छैन, अहिलेसम्म के भेट्नु भएको छ? केही भेट्नु भएको छ? नयाँ कुरो भेट्नु भएको छैन। मात्रै कहिले ओलीसँग कम्पिटिसन गर्नु होला अथवा कसैसँग गर्नु होला, तपाईँले त्यो नेतालाई, प्रधानमन्त्री जो सर्वशक्तिमान भन्छ त्यो नेतालाई च्यालेन्ज गरेको हुनाले तपाईँलाई ठिक लाग्यो हो। तर त्यही त सल्युसन कसरी हो त?
तर त्यो हिम्मत त गर्ने मान्छे त कम्तीमा रहेछ नि।
हिम्मत गर्नलाई त संविधान फाल्ने प्रकारको, यो संविधान भएन भने त्यसलाई फेर्ने प्रकारको, प्रदेश चाहिन्न भने प्रदेशको विकल्पको प्रकारको कुराहरू लिएर आउनु पर्छ, विचार, राजनीतिक विचार ल्याउनु पर्यो नि त।
राजनीतिक कुरा लिएर आउनु पऱ्यो है। तर हेर्नुहोस् त, सबैलाई बालेनले कुनै समय थियो कि बालेनलाई सिंहदरबार आगो लगाउँछु भन्दा प्रचण्डले पक्राउ गर्न खोज्दा शेरबहादुरले रोके भनेर सीके राउतले भनेका छन्। कुनै समय थियो बालेनको पक्षमा शेरबहादुर पनि बोलेका रहेछन्। अहिले त बालेनलाई अराजक भनेर शेरबहादुर पनि भन्न थाल्यो भने बालेन यिनीहरूको घेराबन्दीमा पर्न थाले हुन्। सम्भव छ त्यो सम्भव छ?
अनि यस्तो नेताहरू के छ भने आफ्नो अनुकूल भयो भने तिनीहरूलाई समर्थन गरिदिन्छन्, अनुकूल भएन भने आफूलाई हडल हुने भयो भने विरोध गर्छन्। र त्यो भएको हिजो शेरबहादुरलाई समस्या थिएन, समर्थन गरिदिए। प्रचण्डलाई समस्या थियो त्यति बेला प्रचण्डले विरोध गरे। अब भोलि त्यस्तो भयो भने प्रचण्डले समर्थन गर्छन्, ओलीले विरोध गर्छन्। यो त यो नेताहरूको चरित्र यस्तो हो, यो त कुनै पनि भएन।
कस्तो राजनीति हो त यो? कहिले भारत परस्त, कहिले चीन परस्त, कहिले अमेरिका परस्त भए जस्तो भएन यो।
अनि बिल्कुल अब यो नीति त तपाईँ अहिले हामीले चर्चा गरिसक्यौँ, यस्तो हिपोक्रेसी तपाईँ देख्नुहुन्छ, ढोङ कि आज एउटा कुरो बोल्छन्, भोलि अर्को कुरो बोल्छन्, यिनीहरूको कुरोमा विश्वासै छैन। दिउँसो एउटा बोल्छन्, राति एउटा बोल्छन्, भोलिपल्ट बिहान अर्को कुरो बोल्छन्। यिनीहरू के बोल्छन् भन्दा कसैले सिकाउँछ यिनीहरूलाई, तिमी यो बोल भन्छन्, त्यसको रियाक्सन हेर्छ, फेरि बेलुका यो बोल भन्छन्, फेरि त्यसको रियाक्सन भोलि बिहान यो बोल भन्छन्, त्यही बोल्छन्।
भनेपछि छवि, रवि, बालेन, देउबा, ओली कसैबाट समाधान देखिएन। अब कहाँ जाने?
अहिलेसम्म त देखिया छैन, तर त्यसको अर्थ फेरि फुल पेसिमिस्ट भएन पनि सकिँदैन।
अब को आउला त?
नयाँ मान्छे आउनु पर्यो, नेपालबाटै आउनु पर्यो, अझ पार्टीभित्रबाटै आउनु पर्यो।
कहाँबाट आउँछ?
उकुस मुकुसमा त छन् नि केही मान्छेहरू।
तपाईँलाई त्यो आशा छ अझै?
आशा त गर्नै पर्छ, आशाको के विकल्प छ र? तपाईँ हामी यो देशमा छौँ, देश त बिल्कुलै हो।
देश रित्तिन थालिसक्यो, विदेशी आएर भरिन थालिसके। आज तपाईँले कपाल काट्नेदेखि फलफुल बेच्ने र तरकारी बेच्नेदेखि घर पेन्ट गर्ने, वेयरिङ गर्नेसम्म चाहिँ तपाईँले नेपाली पाउनुहुन्न। हुन त पहिले पनि कपाल काट्ने नेपाली त पाइँदैन थियो। आज यो नेपालीको ठाउँ विदेशीले, त्यो तराईका दाजुभाइ भइदिए त ठिकै थियो, पारिपट्टिका आएर भरिन थालिसक्यो। अब कुनै दिन अल्पमतमा परेर देशै जाने हो कि भन्ने चिन्ता गर्न थाल्यो क्या मान्छेले।
अनि यस्तो जब खाली ठाउँ हुन्छ नि, खाली ठाउँ भर्नको लागि त अर्को ठाउँबाट आउँछ, कहीँबाट आउँछ।
अब कसरी रोक्ने त सर?
त्यसको
देशै रक्तपातविहीन ढङ्गले देशै जाने हो कि भन्ने चिन्ता पो हुन थाल्यो कि।
लागि के हो भने यो राजनीतिक पार्टी हामीले अहिले हेर्दाखेरिमा जनता त यिनै हुन् नि त। 1 करोड मान्छे गएछन्, 2 करोड मान्छे छन्, 2 करोडमा नै कमसेकम 1 करोड त हरेक हिसाबले बुढा चाहिँ बच्चाहरू सबै कुराहरू हेर्नुभयो भने 1 करोड त्यता होलान्। 1 करोड जान जुन मान्छेहरू होला एक्टिभ चाहिँ जुन भोटसोट हाल्ने, अब यिनीहरूले भन्नु त अब यो 75 77 लाख 80 लाख पनि भन्छन्, तर त्यो हिसाब किताबले 1 करोड 77 लाख 80 लाख पनि भन्लान्, तर त्यो हिसाब किताबले नभइकन भोलि के हुनु पर्यो भन्दा यिनै पार्टीभित्रबाटै पनि अब जस्तो अहिले ठुलो पार्टी भने त काङ्ग्रेस, एमाले, माओवादी यिनलाई भन्नु पऱ्यो हामीले।
हजुर,
ती पार्टीभित्रैबाट ती मानिसहरूले यो देशको अवस्था हेरेर उनीहरूले छुट्टै प्रकारले पार्टी अलिक फर्म गरेर आफ्नो विचारको चाहिँ वैचारिक स्पष्टताका साथ आउनु पर्यो। त्यो आउलान् भन्ने आशा गर्न सकिन्छ, किनकि अहिले हामीले यो चाहिँ 81 फेस गरिरहेको छौँ, 82 83 दुईवटा बाँकी छ। यही संविधानलाई हेर्ने हो भने तर यो संविधान पनि सर्भाइभ गर्न सक्छै सक्दैन, यो चल्छै चल्दैन संविधान भन्ने पनि शङ्काको घेरामा छ। अहिले यिनीहरूले जुन गरिरहेछन् प्र्याक्टिस,
अनि राजा विकल्प देखिरहेछन् नि मान्छेले, त्यो सम्भावना छ। हिन्दू राष्ट्र र राजाको विकल्प देख्नेहरूलाई के भन्नुहुन्छ तपाईँ?
होइन
अहिले सडकमा आवाज उठ्न थालिसक्यो, बाक्लिन थालिसक्यो आवाज। यो सडकको भिडले अथवा सडकको अभियानले, सडकको आन्दोलनले नेपालमा राज संस्था स्थापित गर्न सक्छ?
राजाको विकल्प त बन्दै गएको छ। किन बन्ने छ भन्नुहुन्छ भने राजा विकल्प चाहियो र विकल्पको रूपमा राजा चाहियो भने त कूटनीतिक सन्तुलनको लागि पनि। अब जस्तो यहाँ विदेशी हस्तक्षेपका कुराहरू हिजो हामीले प्र्याक्टिस गरेका छौँ नि त, देख्यौँ यिनीहरूले जब चाहिँ 63को परिवर्तनपछि त अब के गरे भन्दाखेरि कहिले यतापट्टि ढल्केका छन् पश्चिमतिर, कहिले इन्डियातिर ढल्किन्छन्, कहिले कतातिर ढल्किन्छ। यिनीहरूको ढल्काइ, यिनीहरूको काम गराइ चाहिँ आफ्नो देशको लागि होइन, प्रो नेपाली होइन कि प्रो विदेशी भएर काम गरिरहेछन् यिनीहरूले। त्यो भएको हुनाले पनि नेपालमा यो रणभूमि, नेपाल, चीन, उता पश्चिमा शक्ति सबैको रणभूमिलाई ब्यालेन्स गर्नको लागि पनि, नेपालको सार्वभौम सत्तालाई स्थिर गर्नको लागि पनि, सार्वभौम सत्तालाई बचाउनको लागि पनि राजा चाहिएको छ। तर राजा लिएर आउने तत्त्व जुन चाहिँ समूहहरू छन् नि, शक्तिहरू छन् नि, यो विभाजित रूपमा अब यहाँ तल एउटा एउटा झोली बोकेर हिँडेकै भरमा त राजा आउँदैन।
राजा ल्याउनुको लागि पनि पार्टीकै मान्छेहरूले महसुस गर्नुपर्छ कि पार्टीकै मान्छेहरूले यदि तलका चाहिँ मान्छेहरू जुन माथिका मान्छेहरू त मोज गरिरहेछन्, जुन चाहिँ राजाकै विकल्प रूपमा आफूलाई ठानेका छन्, आफै राजा हुँ भनेका छन्, त्यो भएको हुनाले यिनले त सोच्दैनन्। तर त्यो तलका चाहिँ समूहहरू जुन छ दोस्रो तेस्रो तहका नेताहरूले अब राजा एउटा गार्जेन्सको रूपमा राख्नुपर्ने भयो। त्यसो भयो भने कमसेकम चाहिँ यो खर्चिलो पनि हुँदैन। यो पद्धतिले चाहिँ नेपाललाई एउटा कूटनीतिक रूपमा पनि ब्यालेन्स गर्न सक्छ, अरू सबैको चाहिँ एउटा रणभूमि बन्न दिँदैन। त्यो हिसाब किताबले राजा चाहियो भनेर उनीहरूले सोचे भने चाहिँ आउन सक्छ।
भनेपछि राजा फर्काउन पनि पार्टीकै मान्छेहरूको आवश्यकता पर्यो।
आवश्यकता त नेपाली यिनै हुन्, ठुलो समूह त्यही छ, तिनी एकीकृत छन्, ती बाहेक समूह ठुलो भएपछि त तिनको भोइस चाहियो नि त।
यो अहिले जुन अभियान राप्रपा पार्टी छ, विभिन्न अभियान छन्, यी अभियानले मात्रै त्यो भर्थेक गर्न सक्दैन, राजालाई पनि विश्वास रहँदैन होला है।
यी त असाध्यै अल्पमतमा छन् नि त।
अनि राजा फर्किँदैमा चाहिँ फेरि समाधान हुन्छ नि समस्या।
होइन, राजा भनेको हामीले एउटा मियोको रूपमा मात्रै कुरा गरे नि त।
तर कसरी फर्काउने सर? जस्तो 62-63मा राजा फाल्दा सडकमा आन्दोलन गरे, आन्दोलनको भरमा फालियो भने त्यहाँनिर प्रक्रिया पुग्यो पुगेन, जनमत सङ्ग्रह खोजेका थिए जनताले थिएनन्, अथवा संविधान सभापछि ती फाइल बोकेर गाउँ गाउँ पुगेका सभासदहरूले के कुरा ल्याएका थिए ती पोका पन्तुरा लुकाए, ठिक छ, त्यो भए। यिनीहरूले आन्दोलनकै जगमा संसद पुनर्स्थापना गरे। राजाले गरिदिएको संसद पुनर्स्थापनाले चुनावै नलडेका 83 जना माओवादी सांसद भएर गए, अनि तिनैले राजा फाल्ने निर्णय गरेर राजा फाले भनेपछि उनीहरूले एउटा वैधानिकता देखाएको छन्, संसदले फाल्यो, पछि चुनाव भएर आएर संविधान सभाको पहिलो बैठकले अनुमोदन गर्यो, त्यही भनेको थिए नि यिनीहरूले।
भए
अब झट्ट हेर्दा विदेशीलाई अथवा शक्तिहरूलाई देखाउनलाई त उनीहरूले राजा फालेको वैधानिकता देखाए, त्यो पुगेको थियो थिएन त्यो अर्को एउटा छलफल होला, तर वैधानिक तरिकाले फर्काउने चाहिँ कसरी सर राजा?
होइन, मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, तपाईँसँगै कुराकानी गर्दाखेरि यसको फाउन्डेसनै इलिगल छ भनेको थिएँ नि मैले।
त्यो त
यो फाउन्डेसन इलिगल त्यही अहिले भनेको कुराहरूलाई, जस्तो राजाले एउटा म्याद सकेको चाहिँ जुन संसद 56मा इलेक्सन भएको, त्यसपछि गएर 61मा सकिसकेको छ।
गल्ती त राजाले नै गर्नुभएको रहेछ नि, नफर्काइदिए भए हुन्थ्यो नि त।
त्यो त राजाले यिनीहरूले शक्तिको भरमा स्थापना गर्न लगाए। राजाले चाहिँ एउटा बरु रिकन्सिलिएसनको हिसाब किताबले भोलि यिनीहरूले मलाई चाहिँ गद्दारी गर्दैनन् भने हुनाले पुनर्स्थापना गरिदिए। त पुनर्स्थापना गरिसकेपछि के भयो त, राजाको त इलिगल थियो त्यो गतिविधि भनेर त अदालतमै कुरो चलेको छ त। तर राजाले त्यो अधिकारै थिएन राजा। एक त वैशाख 11मा राजाले आफूले लिएको जुन अधिकार थियो त्यो सबै अधिकार जनतालाई फिर्ता गरे भन्ने घोषणा गरिसकेका छन्। राजाले गरिसकेपछि फेरि चाहिँ त्यो फिर्ता गर्ने जुन चाहिँ के अरे मतलब रिस्टोर गर्ने सम्भावना त राजासँग त छैन।
अब कसले गर्ने त रजिस्टर यो?
रिस्टोर गर्ने सम्भावना छैन भने हामीले के गर्नुपर्छ, यो परिस्थितिले जन्माउँछ त्यो अवस्था। हामी 63को अगाडि पुग्नुपर्छ भन्नुको राजालाई एउटा मियोको रूपमा राख्ने भने यी पार्टीहरूले निर्णय गर्यो भने त यो संविधान नै रिभ्यू हुने भयो, संविधान काम लागेन नि त।
भनेपछि
त्यसपछि त नयाँ सिस्टम सुरु भयो नि त फेरि।
अबको समाधान भनेको पार्टीहरूले राजा रजिस्टर भएको घोषणा गर्नु पर्यो,
त्यो गऱ्यो भने देशलाई कल्याण हुन्छ।
रक्तपातविहीन चाहिँ परिवर्तन हुन्छ होइन?
त्यसो भयो भने के भने सबैलाई समेट्ने प्रकारको, जस्तो एउटा राप्रपा एउटा टुक्रीले राज संस्था पुनर्स्थापना गर्न सक्दैन, जस्तो एउटा चाहिँ केही समूहहरू छन् राज संस्था चाहियो भने तिनले मात्रै सक्दैनन्। तर राजनीतिक पार्टीमा सबैमा एउटा चाहिँ सबैमा यो भावना जाग्नु पऱ्यो भने नेपालमा यो राष्ट्रपति पद्धति पनि महँगो पर्यो, यो चाहिँ गलत कुरो भयो, यो चाहिँ राजालाई फाल्दाखेरिमा हाम्रो कूटनीतिक असन्तुलन भयो, नेपालमा धेरै प्रकारका चाहिँ हस्तक्षेपहरू हुन थाले, त्रिपक्षीय द्वन्द्वको अवस्था आयो। त्यसलाई सबै कुराहरूलाई चाहिँ एउटा निदान गर्नको लागि पनि राजाको पुनर्स्थापना जरुरी छ भन्ने यिनले महसुस गरे भने एउटा निकास चाहिँ निस्कन्छ।
त्यही हो निकासको बाटो। अरू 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 कुनै निकास छ?
निकासको होइन, त्यो अर्को बाटो भनेको कि चाहिँ यदि त्यसै राजालाई ल्याउन चाहँदैनन् यिनीहरूले भने यिनीहरूकै पार्टीका मानिसहरू तलको चाहिँ दोस्रो तेस्रो दर्जाकाहरूले नयाँ प्रकारको पार्टी बनाएर विद्रोह गरेर फेरि आउनु पर्यो।
विद्रोह गर्नु पर्यो। अब प्रचण्डले देशको स्थिति ठिक छैन, केही दिनमा केही महिनामा ठुलै उथलपुथलको आन्दोलन हुँदैछ भनेर पनि बोले। तीन नेताहरू बिरल बालुवाटारमा भेटिने, बालुवाटारमा तीन नेता पनि भेट भए अस्तिका दिनमा। अब संवैधानिक परिषद, अब उपसभामुखको विषय के के हुन्, यिनीहरूले के गर्दैछन्, केही सङ्केत पाएर यिनीहरू यसो गर्दैछन्,
अनि यस्तो प्रचण्डको त हिजो सत्ता फुत्किएको एउटा रोदन हो, बिल्कुल रोदन हो त्यो।
भागभन्डा खोज्दैछन् नि संवैधानिक परिषदमा।
चर्को कुरा गर्नु पर्यो। हिजो अब जनता चर्को कुरा गर्दै पताउँदै आएछन्, त्यसपछि विद्रोह गर्छु म उल्टाइदिन्छु, अब एकदम महासागर निस्किन्छ, के निस्किन्छ, कहाँबाट निस्किने मान्छे जति उनकै पार्टीको मान्छे जसले हिजो माओवादी विद्रोह गरेर उनलाई सत्तासीन बनाए ती मान्छे नै अधिकांश मान्छे विदेश गइसके, माओवादी नै छैनन्।
माओवादी नै छैनन् होइन?
अरबको चाहिँ गल्ली गल्लीमा बिचराहरू 60 डिग्री सेल्सियसमा भौतारिया छन् त्यहाँ रोजीरोटी गर्नको लागि।
त्यो मान्छेहरू छन् भने अब यहाँ प्रचण्डलाई फेरि सत्तासीन बनाउनको लागि किन आउने र प्रचण्डले सत्तासीन बनिसकेपछि नेपालमा के गर्छन्?
माओवादीप्रति आकर्षण बढ्दैछ भनेर प्रचण्ड भन्दैछन्, आज वर्षमान भन्दैछन्।
अनि चारजना मान्छे उनको पार्टीमा प्रवेश गर्ने के परिस्थिति बनाऊ भन्नु त पर्यो राजनीतिक कर्मीले, तर उनको पक्षमा आउनको लागि तपाईँ हामी नै भनौँ न, ल तपाईँको एउटा सानो कुरा अहिले विवाद हामीले सुन्छौँ नि, अस्ति भर्खर एउटा योगेश भट्टराईको चाहिँ विवादको कुरो चलेको थियो, हिंसा, माओवादी विद्रोह भयो, 17,000 मान्छे मारिए।
हिंसा,
जुन चाहिँ माओवादी विद्रोहसँग प्रत्यक्ष सरोकार नराख्ने मान्छेहरू इन्काउन्टरमा कुनै सेना र पुलिसको रूपमा लडेर होइन, घरमा बसेका मान्छेहरू मारिए, त्यो हिंसा थियो कि थिएन भनेर हामीले क्वेसन गर्नुपर्छ।
हजुर,
अझ तपाईँलाई अर्को चाहिँ स्पष्ट पार्छु म, तपाईँ पुष्पकमल दाहाललाई प्रचण्ड भनेर भन्नुभयो भने सबभन्दा पहिला तपाईँको मानस पटलमा के सम्झनुहुन्छ?
त्यही हिंसा सम्झिने हुन्छ।
हो, प्रचण्ड भन्न साथ तपाईँले के ठान्नुहुन्छ भने 10 वर्षे विद्रोहको नायक, 10 वर्षे विद्रोहको कमान्डर, उहाँको विद्रोहको नेतृत्वमा नेपालमा 17,000 मान्छे मारिए, हिंसात्मक विद्रोह 17,000 मान्छे, 17,000।
प्रचण्ड भन्दा बित्तिकै 17,000।
तपाईँ ठ्याक्क मनमा सम्झिनुहुन्छ भनेपछि त्यो विद्रोह हिंसात्मक थिएन भनेर उनीहरू शब्दमा लडिरहेछन्, हिंसा थिएन भनेर के शान्ति विद्रोह लेख्ने त? 17,000 मान्छे मारिएको कुरोलाई
तर हिजो तिनै प्रचण्डसँग सरकारमा गठबन्धन गरेर जाँदा पार्टी मिलाउँदा त्यो हिंसा किन देखिएन भन्ने प्रश्न।
मैले योगेश भट्टराईलाई ठिक भने होइन। फेरि योगेश भट्टराईले भनेका कुराहरू त उहाँहरूले माओवादी उहाँहरूको पनि चाहिँ एउटा विद्रोहको इतिहास छ, फेरि त्यो टाउको काटेको कुराहरूको आउन सक्छ। मैले समग्रको कुरो गरेको कि समग्रको कुरोमा त हिंसा हो कि होइन त? यदि उहाँहरूले जस्तो 79 हिजो मात्रै बोल्नु भएको छ पुष्पकमल दाहालले, 79% चाहिँ मत आएको, 100% आएको चाहिँ मान्छेहरू पनि सत्तासीन भएको छन्, उड्या छन्, चाहिँ सद्दाम पनि उडे, चाहिँ के मतलब हाम्रो चाहिँ हसिना पनि उडिन् भनेर भनेका छन्।
हसिना पनि उडिन्।
त्यो हिसाब किताबको उनले जुन अहिले चाहिँ कुराहरू गरिरहेछन् नि, त्यसरी कुरा गर्ने मान्छे अब उनले चाहिँ अहिले त्यो विद्रोहको कुराहरू जब गर्दाखेरि अब उनले चाहिँ के त त्यसो भए उनको आधार के त? उनले त्यत्रो चाहिँ गरेर चाहिँ उल्टाइदिएका छन्, यसो गर्न सकिन्छ, हामी विद्रोह गर्छौँ, यहाँ गर्छौँ भनेर चाहिँ जुन भन्दाखेरि अनि त्यो चाहिँ 79% 100% जित्न एउटा त्यही संविधान लेख्थ्यो नि त ड्राफ्ट, उसको संविधानमा के हुन्थ्यो, केही बोल्नै पाइँदैन, यो यो गर्न पाइन्छ भनेर लेख्थ्यो नि त, त्यसको त विकल्प थिएन। जस्तो यिनीहरूले पनि लेखे अस्ति संविधान बनाउँदा हिंसा भन्न पाइन्न, जनयुद्ध भनेर लेख्नुपर्छ भनेर लेख्लान्, लेख्या होलान् संविधानमा, तर त्यसको अर्थ त्यो हिंसा थिएन त।
यो अब यसैमा अल्झेर उनीहरूले हाम्रो कर, हामीले तिरेको करको पैसा सकिरहेछन्।
हामीले त त्यसरी हेर्नु पर्यो नि त। अनि अनि हजुर,
अब अन्तिममा छु, सहकारी प्रकरणमा रवि, धनराज, अब ऋषिकेश, यी तिनजना जोडिएपछि यो लेनदेनमा टुङ्गिन्छ भनेर मान्छेले भनिरहेछन्। यिनीहरूले सजाय भोग्लान् अथवा यो अब लेनदेनमा बार्गेनिङ गरेर टुङ्गाउलान्, के लाग्छ यहाँलाई?
अनि यस्तो
तिनैजनाका प्रमाणहरू छताछुल्ला आइरहेछन्,
जस्तो यो विगतमा पनि हामीले देख्या हो, जस्तो सुनकाण्ड भयो, के भयो, कहिले के हुँदाखेरि एकाएक चाहिँ के हुन्छ भने 3-4वटा नेताहरू, यिनै तपाईँले नाम लिएकै नेताहरू टक्क बस्छन्, तिम्रो के हो, त्यो फलाना तिम्रो होइन, फलाना तिम्रो होइन, फलाना तिम्रो होइन भनिसकेपछि ल कुरो मिलाउँ भनेपछि कुरो टुङ्ग्यो।
डिसमिस गरेका छन्, मिलाउँछन्
त्यसै भएको छ, अहिलेसम्म डिसमिस भएको छ। डिसमिस नहोला नि भन्न सकिन्न, तर जनताको सहकारी प्रकरण चाहिँ एउटा के हो त भन्दाखेरि जनता सडकमा आइसकेका छन् कि जनता प्रत्यक्ष भिक्टिम भइसकेका छन्।
भनेपछि जनताले छोड्ने छैन।
राजनीतिक आन्दोलन त सुन ल्याएको केस होइन कि यो सुन ल्याएको केस भनेको निश्चित मान्छेहरू मात्रै सप्रे त्यसमा चाहिँ के एउटा भिक्टिम भएको थिए। यसमा त के हो भने सहकारी प्रकरणमा त लाखौँ मान्छेहरू भिक्टिम भएको छन्, लाखौँ मान्छेहरू सडकमै आइसकेका छन्।
हजुर,
त्यो भएको हुनाले यिनीहरू तिनजना नेताहरू मिलेकै भरमा चाहिँ यो आन्दोलन टुङ्गिने अवस्था चाहिँ छैन।
मिलेर।
तर सकेसम्म यिनीहरूको प्रयास चाहिँ एकअर्कालाई देखाएर तिम्रो पनि तिम्रो पनि तिम्रो पनि छ भने यसलाई मिलाउँ, टुङ्गाइदिउँ, यसलाई सकेसम्म चाहिँ कुल डाउन गरौँ भन्ने प्रयास चाहिँ यिनीहरूले गर्छन्। तर त्यसो गर्दा गर्दै पनि जनताको प्रेसर भयो भने यी नाङ्गै झार हुने अवस्था चाहिँ के मतलब नआउला भन्न सकिन्न।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस् हस्।